दर्शक, विशेष गरेर आज हामी फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यूले के कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर हामी प्रशासनिक भवन अगाडिपट्टि छौँ। यहाँको शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन र यी विभिन्न विधालाई सम्पूर्णलाई चाहिँ यहाँबाट प्रशासनिक भवनबाट चाहिँ जनताको सेवा सुविधाका लागि चाहिँ एकदम चटक्क परेको भवन तपाईँहरूले यताबाट देख्नुहुन्छ। दर्शकवृन्द, विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको उन्नति, प्रगति र समृद्धिका लागि यहाँको गाउँपालिका अध्यक्षज्यूले र सम्पूर्ण टिमले चाहिँ निर्माण र निर्माणाधीन अझै पनि यसको अगाडिपट्टिको साइड चाहिँ बन्नलाई चाहिँ तयारीमा छ। र दर्शकवृन्द, यसले चाहिँ विशेष गरेर यहाँको जनतालाई यहाँको सेवा सुविधा अत्याधिक रूपमा व्यवस्थित गरेर अगाडि बढाउनलाई र यतापट्टि पनि अर्को भवन रहेको कुरा छ। सम्पूर्ण चाहिँ यो भर्खरै मात्रै चाहिँ सम्पन्न भएर चाहिँ सुरुवातमा छ र अब यो अझै पनि यसको स्थल अगाडिपट्टिको फिल्ड चाहिँ र यतापट्टिको पनि अझै बाटोहरू चाहिँ बन्नलाई अर्थात् निर्माणाधीन अवस्थामा तयारी भएर कम्प्लिट हुनलाई बाँकी छ। र अझै पनि हेर्दाखेरि विकासका योजना, उपलब्धिहरू, नीति तथा कार्यक्रमहरू र सम्पूर्ण यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल साँच्चीकै रूपमा चाहिँ परिवर्तन भएर अगाडि पहिलाको अवस्थाभन्दा निकै चाहिँ परिवर्तन भइरहेका र अझै पनि परिवर्तनको बाटोमा अगाडि बढिरहेका र नयाँ योजनासहितको चाहिँ विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यूले साँच्चीकै परिवर्तनतिर, साँच्चीकै उन्नतितिर र साँच्चीकै समृद्धितिर लगेर चाहिँ यहाँको जनतालाई सही, राम्रो, व्यवस्थित, आधुनिकीकरण र हरेक सेवा सुविधा सम्पन्न बनाउनलाई उहाँले गरेका प्रयासहरू हामीले तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेछौँ। हस् त, thank you. नमस्ते। विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिकाभित्र छौँ। यहाँ चाहिँ विशेष गरेर यहाँको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण टिमले के दिनुभयो र के गर्नुभयो, विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगतिमा के कस्ता किसिमका काम भयो त, यहाँको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण जनप्रतिनिधि टिमहरूले कसरी फाकफोकथुङ गाउँपालिकालाई उत्कृष्ट नमुना गाउँपालिका बनाउनलाई प्रयास गर्नुभयो त, त्यही विशेष कुराकानी गर्न हामीसँग श्री थामडाँडा पशुपालन सहकारी संस्थामा हामी छौँ। त्यसको अध्यक्षज्यू हुनुहुन्छ। विशेष गरी यो पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र अब कस्तो बन्दैछ त, यिनै विविध विषयमा हामीले छोटो कुराकानी गरेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा हजुरलाई।
हस्, नमस्ते।
यो फाकफोकथुङ गाउँपालिकाभित्र वडा नम्बर 4 मा हामी अहिले छौँ होइन।
हजुर।
विशेष गरेर यो श्री थामडाँडा पशुपालन सहकारी छ नि, पहिला कस्तो थियो, अहिले वर्तमान अध्यक्षज्यू आएपछि कस्तो बनाउनु भयो त?
हजुर। विशेष गरेर हाम्रो थामडाँडा पशुपालन सहकारी संस्था चाहिँ 67 सालमा समूहद्वारा चाहिँ स्थापना गरेका थियौँ र त्यस पछाडि सहकारीमा दर्ता भइसके पछाडि अहिले आएर हामी दुधबाट चाहिँ उत्पादित चिजवस्तुहरू उत्पादन गर्छौँ र हामीले विगतमा केही संस्थाहरूबाट केही अनुदान पाएर केही भवनहरू निर्माण गरेका छौँ र अहिले विगत 80 सालको यो प्रदेश सरकारबाट चाहिँ एउटा गाई प्रवर्धन कार्यक्रम गाउँपालिकाको टिमले भनौँ सहयोग गर्नुभएको छ अथवा यस थामडाँडा पशुपालन सहकारीलाई दिनुपर्छ भनेर निर्णय गरिदिनु भएको छ। त्यसर्थ
अन्तिममा के भन्न चाहनुहुन्छ त, यो श्री थामडाँडा पशुपालन सहकारीलाई कसरी अझै व्यवस्थित आधुनिकीकरण हरेक जनताको ढुकढुकीको केन्द्र अर्थात् राम्रो किसिमको बनाउने चाहिँ योजना तयार पार्नु भएको छ त?
यसमा अलिकति जे योजना थियो त्यो योजना चाहिँ अलिकति विगतको यो लम्फी स्किन रोगले अलिकति समस्या बनाएको छ।
हजुर।
हामी यस कार्य समितिले जे सोचेको थियौँ त्यो अनुसारको चाहिँ अहिले नभइराखेको भन्ने हो। मैले भन्न खोजेको कुरा के चाहिँ हो त भन्दाखेरि हामीले विगत को वर्षमा यो रत्नकुमार टेक्निकल सिटिभिटीबाट चाहिँ हामीले 65 दिने तालिम गरेर एउटा प्राविधिक उत्पादन हामीले हाम्रै समूहबाट गरेका छौँ, उत्पादन भइसकेको छ। त्यही बखतमा चाहिँ यो लम्पी स्किन रोगले गर्दाखेरि चाहिँ अलिकति कृषकहरूलाई पशुपालनसँग चाहिँ अलिक नैराश्यता आएको कारणले हामीले त्यो तर्फ चाहिँ अलिकति गर्न सकिरहेको छैनौँ। तर
यो विशेष गरेर चाहिँ वर्तमान गाउँपालिका अध्यक्षज्यूले चाहिँ कतिको परिवर्तन दिनुहुन्छ, यो फाकफोकथुङ गाउँपालिकालाई कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन त अब अलिकति कुरा जोडौँ, म पनि यस वडा नम्बर 4 को वडा अध्यक्ष योभन्दा अगाडि म आफै रहेको थिएँ। अब मैले मात्रै गरेँ, अहिले चाहिँ गरेकै छैनन् भन्न त मिल्दै मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन। अहिले चाहिँ कस्तो भयो ठ्याक्कै भन्नु त?
हामीले पनि गऱ्यौँ र अहिले पनि धेरै सुधारहरू भइराखेको छ।
हस् त दर्शक, विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 4 को उन्नति प्रगति र श्री थामडाँडा पशुपालन सहकारीको उन्नति प्रगतिका लागि यहाँको अध्यक्षज्यू र सम्पूर्ण टिमले गरेको प्रयास योजना राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। Thank you very much. हस् दर्शक, विशेष गरेर आज हामी फाकफोकथुङ गाउँपालिकाको समृद्धि उन्नति प्रगतिका लागि चाहिँ विशेष गरेर थामडाँडा पशुपालन सहकारी संस्था छेउ यहाँ भित्र छौँ।
हस्, धन्यवाद सर।
विशेष गरेर यो चाहिँ यहाँको समृद्धि विकासमा चाहिँ यहाँको जुन यो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ हामीसँग र सम्पूर्ण टिम उपस्थित हुनुहुन्छ। विशेष गरेर यो सहकारी संस्था छ नि, विशेष महत्त्वाकांक्षी के छ यसबाट जनतालाई फाइदा?
विशेष गरेर हाम्रो यो संस्थाबाट चाहिँ गाई पालन गरेर जति दुध उत्पादन भएको छ त्यसबाट चाहिँ आय आर्जन गर्ने, उत्पादित दुधबाटको उत्पादित चिजवस्तुहरू बनाउँदै गर्दा चाहिँ यहाँको मुख्य स्रोत भनेको यही बनेको छ अहिले। विशेष गरेर योभन्दा अगाडि अलैँची को चाहिँ अलिकति आम्दानी स्रोत हुन्थ्यो भने अहिले अलैँची नभएको खण्डमा अहिले चाहिँ पशुपालन गरेर चाहिँ दुध बेचेर अहिले यहाँका कृषकहरू चाहिँ जीविकोपार्जन गरेको अवस्था छ, एकदम राम्रो भइरहेछ।
यसैबाट चाहिँ जे राम्रो भइरहेछ। हस् त, विशेष गरेर आफ्नो विचार राखिदिनु भएको धन्यवाद छ सर।
हस्, धन्यवाद सर।
दर्शक, विशेष गरेर यहाँको गाउँपालिकाको समृद्धि विकासमा चाहिँ विशेष गरेर पशु क्षेत्रबाट चाहिँ विशेष यहाँको कस्तो थियो पहिला, कस्तो बन्यो, विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा हजुरलाई।
नमस्कार।
विशेष गरेर खास पशु क्षेत्रको विशेष के कस्तो चाहिँ हजुरले समस्या थिए, कसरी समाधान गर्नुभयो र यो गाउँपालिकालाई अझै व्यवस्थित गर्न के के गर्नुभएको छ सर?
अब यो गाउँपालिकाको आय आर्जनको मुख्य बाटो भनेकै दुग्ध व्यवसाय हो। यहाँ चाहिँ लगभग दर्ता भएका र अब सामान्य हिसाबले घरायसी हिसाबले चलाएका गरेर चाहिँ 144वटा पशुपालनबाट दुग्ध उत्पादन गरेर प्रशोधन गर्ने डेरी उद्योगहरू रहेका छन्। अब अहिले हामी जुन ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ थामडाँडा पशुपालन सहकारी संस्था, यसको चाहिँ यो अभिन्न उदाहरणको रूपमा यही संस्थालाई लिन सकिन्छ। र हामीले चाहिँ विगत स्थानीय निकाय गठन भए यता पशु सेवा शाखाको माध्यमबाट हामीले चाहिँ कृषक सहयोग कार्यक्रम अन्तर्गत चाहिँ कृषकहरूकोमा चाहिँ खोर सुधार गरिदिने, गोठ सुधार गरिदिने, च्याप कटर चाहिँ साझेदारीमा वितरण गर्ने गरेर चाहिँ विशेष गरेर दुग्ध उत्पादक तथा मासुजन्य उत्पादनको लागि काम गर्ने कृषकहरूलाई सहयोग गर्ने कामहरू गरिरहेका छौँ। र अहिले
अब के गर्नुपर्छ त यो जुन तपाईँले त्यहाँबाट अझै राम्रो व्यवस्थित गर्न चाहिँ अब के गर्नुपर्छ अन्तिममा के छ?
अब व्यवस्थित गर्नको लागि त जुन यही सहकारीमा जुन कार्यक्रम चलिरहेको छ यो यस्तै कार्यक्रमहरू चलाउनुपर्छ। यसको लागि चाहिँ सर्वप्रथम जुन यो गाई पालन प्रवर्धन कार्यक्रम चाहिँ प्रदेश सरकार मार्फत, कोशी प्रदेश सरकार मार्फत आएको छ, यस्तै खालका कार्यक्रम चलाउनुपर्छ। र यो कार्यक्रमको लागि चाहिँ म सर्वप्रथम प्रदेश कृषि सचिव डाक्टर लेखराज दाहाल र प्रदेश नम्बर 2 पशु सेवा निर्देशनालयका प्रमुख डाक्टर पशुपति ढुङ्गानाज्यूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न टक्राउन चाहन्छु म यही कार्यक्रम मार्फत। किनभने चाहिँ यहाँभन्दा अगाडि चाहिँ 60% सङ्ख्या वृद्धि गर्ने, 80% सङ्ख्या वृद्धि गर्ने भएर चाहिँ एक खालको थोरै पछाडिपट्टि चाहिँ केही न केही चुकुल लागे जस्तो खालको चाहिँ कार्यविधिहरू आउँथे, हामीले काम गर्न सक्ने अवस्था थिएन भने चाहिँ यसपालि के आयो भने कृषकको रोजाइमा चाहिँ जुन किसानहरूले कार्यक्रमहरू छान्नुहुन्छ तिनी कार्यक्रमहरू छानेर रोजाइको कार्यक्रमहरू गर्न सक्ने गरी चाहिँ कार्यविधि फ्रीमा किसानले काउम्याट लिन्छु भन्नुहुन्छ भने उहाँलाई जुन आवश्यकता छ आवश्यकतामा आधारित
लगभग कति लगानी छ होला यो दुइटै संस्थालाई गरिकन?
यो संस्थालाई चाहिँ 75% प्रदेश सरकार र 25% सहकारीको गरेर चाहिँ 40 लाखमा यो कार्यक्रम चलिरहेको छ। र धेरै कुरा भन्नुभन्दा पनि यस्तै यही गाई पालन प्रवर्धन कार्यक्रम जस्तै तवरको चाहिँ कुराहरू कृषक स्तरबाट जे आवश्यकता महसुस हुन्छ त्यसमा कार्यक्रम गर्न सक्ने गरी चाहिँ माथिबाट चाहिँ कार्यक्रमहरू लन्च भयो भने चाहिँ राम्रो हुन्छ होला। त्यसको लागि हामी पशु सेवा शाखाका कर्मचारीहरू अहोरात्र खट्न तयार छौँ।
हस् त, विशेष गरेर यहाँको विकास समृद्धिका लागि विशेष महत्त्वाकांक्षी विचारधारा र जनतालाई सेवा सुविधाका लागि भएका काम कुरो राखिदिनु भएको सर तपाईँलाई धन्यवाद सर।
हस्, धन्यवाद।
हस् त, thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा पशुपालन क्षेत्रमा उत्कृष्ट व्यवस्थित कहाँ छ त भन्दा फाकफोकथुङ गाउँपालिकाभित्र हामी हजुर फाकफोकथुङ गाउँपालिकाको जुन पशु सेवा 16वटा यस्ता गोठहरू चाहिँ पालेका ठाउँमा छौँ। त्यही फाकफोकथुङ गाउँपालिकाको विशेष गरेर पशु क्षेत्रमा विशेष हाम्रो दिदी हुनुहुन्छ, उहाँले यहाँको सम्पूर्ण चाहिँ बताउनुहुन्छ। यो फाकफोकथुङ गाउँपालिकाभित्र जुन पशुपालन चाहिँ 16वटा गोठ चाहिँ तपाईँले सञ्चालन गर्नुभएको छ, यति धेरै पशुपालनमा तपाईँहरू चाहिँ लाभान्वित हुनुभएको छ, खासमा के कारणले होला दिदी?
कारण यो हाम्रो अब स्रोत छैन, यसैले गरेर हाम्रो आम्दानी यही हो।
ए यसबाटै हुन्छ? कति आम्दानी हुन्छ त एउटा बराबर
यसबाटै हाम्रो आम्दानी हो। हाम्रो यसले दिनको 30 लिटर दुध बेच्छौँ हजुर।
एउटैबाट? हजुर हजुर।
अनि त्यही अनुसारले अरू अरूले पनि त्यही अनुसारले गरेर
16वटाबाट चाहिँ कति हुन्छ होला आम्दानी, अलिकति बताइदिनुहोस् न विस्तृत।
16वटा त अब कुनै अलिक थोरै दिने हुन्छन्, कुनै 12-15 लिटर दिने हुन्छन्, कुनै अब 20-22 लिटर दिने हुन्छन्, कुनै यस्ता 30-35 लिटर दिने हुन्छन्, यस्तै आम्दानी।
के भन्न चाहनुहुन्छ यो अझै यसले कतिको जनतालाई चाहिँ अझै इन्भल्भ भएर अझै यसलाई व्यवस्थित गर्न कसो गर्नु पर्ला?
अझै गर्नुपर्ने नि जनतालाई। अब हाम्रो ठाउँमा यस्तैबाट हामी बाँचेका छौँ, यस्तैबाट आय स्रोत छ हाम्रो होइन।
जनतालाई के रिक्वेस्ट छ, गाउँपालिका अध्यक्षहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामीहरूलाई यस्तै यस्तैबाट अझै मजबुत हुनु पर्यो, अब पशु सम्बन्धी केही कार्यक्रमहरू ल्याउनु पर्यो, गर्नु पर्यो। अब यस्तै भन्न चाहन्छ।
यसलाई लागेका बिराम समस्या हुन्छ नि, यो कसरी समाधान भइरहेछन्?
डाक्टरहरू चाहिए, गाउँघरमा क्लिनिक चाहियो, यस्तो हामीहरूलाई त्यही चाहियो त।
कति लगानी गाउँपालिकाबाट तपाईँहरूलाई प्रदान भएको छ यसमा?
हामीहरूलाई यसमा गाउँपालिकाबाट त अब यो प्रदेशको रकमले गरेका हौँ हामीहरूले होइन, गाउँपालिकाबाट त अलिअलि थोरै दिनमा
यो प्रदेश केन्द्र जेबाट भए पनि तपाईँहरूलाई यो सेवामा चाहिँ कति लगानी छ?
30 लाख हामीहरूले साझेदारीमा हामीहरूले गरेर सबै 16वटा गोठ हाम्रो।
30 लाख तपाईँहरूलाई छ सबै 16वटैमा। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यहाँका जनताहरूलाई जो बेरोजगार हुनुहुन्छ? तपाईँले त आफ्नो यो यहीँबाट चाहिँ तपाईँ आम्दानी मनगै गर्नु भएको छ होइन, अब यो दुध डायरी पनि उत्पादन हुँदैछ होइन, होइन के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, सबैजनाले गरौँ आफ्ना आफ्ना व्यवसाय, सकेसम्मको गरौँ, सके जति गरौँ, बुद्धिले भ्याएसम्मको गरौँ।
यो वर्तमान गाउँपालिका अध्यक्षले कतिको परिवर्तन दिनुभयो त यो गाउँपालिकालाई?
ठिकै ठिकै छ, खासै त्यस्तो छैन, भर्खर सुरुवात छ उहाँको, अब 3 वर्ष अझै बाँकी छ, अब के गर्नुहुन्छ त्यो अब परिवर्तन होला कि भन्ने आशा छ हामीलाई।
के परिवर्तन भयो जस्तो लाग्छ? अब परिवर्तन हुन्छ भन्ने आश छ। हस् त, विशेष गरेर यो गाउँपालिकाको समृद्धि विकासमा चाहिँ यहाँका गाउँपालिका अध्यक्ष सम्पूर्णले चाहिँ पशु क्षेत्रबाट पनि एउटा आम्दानीको स्रोत गर्न सकिन्छ, राम्रो उत्कृष्ट हुन्छ, यही स्वरोजगार बन्न सकिन्छ र यहाँबाट चाहिँ लाखौँ रुपियाँ चाहिँ कमाएर आफ्ना घर जीविको उपार्जन गर्न सकिन्छ भन्ने उदाहरणका साथ हाम्रो दिदी हुनुहुन्छ। त्यस्तै अरूले पनि यही पेसालाई गरेर अगाडि बढ्नु भन्दै म अहिले बिदा हुन्छु। हस् त, thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा रवि आँपचोक सडकमा छौँ। निर्माणाधीन अवस्थामा तपाईँको चाहिँ यहाँ वाल नाली बनिरहेछ, त्यसमा चाँडै चाहिँ यो सम्पन्न हुने चाहिँ प्रक्रियामा छ। विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा उपाध्यक्ष हुनुहुन्छ, उहाँले विशेष गरेर यहाँको समृद्धि विकासमा हिजोसम्म गरेका प्रयास योजना र अब बन्दै गरेका गर्दै गरेका सम्पूर्ण योजनालाई हामीले प्रस्तुत गर्नेछौँ। दर्शक पनि स्वागत छ हजुर न्युज 9 टेलिभिजन हजुरलाई। विशेष गरेर यो रवि आमचोक सडक निर्माणाधीन अवस्थामा तपाईँले एकदम तीव्र गतिमा चाहिँ बढाइराख्नु भएको छ।
नमस्कार, धन्यवाद।
खास यो उपाध्यक्षज्यू, यो फाकफोकथुङ गाउँपालिकालाई चाहिँ अब कसरी व्यवस्थित गर्नेमा यो रोड भौतिक पूर्वाधार क्षेत्रमा हजुर बढिराख्नु भएको छ?
धन्यवाद। अब सर्वप्रथम त हजुर यहाँसम्म आउनुभयो, पाउ कष्ट गरेर आउनुभएको छ, त्यसको लागि सबैभन्दा पहिला धन्यवाद।
हस् त, thank you.
अब यो विकासको चरण भनेको चाहिँ तहगत रूपमा हुन्छ, एकैचोटि चाहिँ अब सबै कुरा हुँदैन होइन।
हजुर हजुर
यहाँ अब अहिले नाली बन्दैछ, यो रविदेखि आमचोक जाने सडक हो। आमचोक भनेको चाहिँ फाकफोकथुङ गाउँपालिकाको केन्द्र पनि हो त्यहाँ होइन।
हजुर हजुर।
अब यो अहिले नाली हुन्छ, त्यस पछाडि यहाँ ग्राभल सोलिङको स्ट्यान्डर्ड छ होइन। त्यसरी नै यो अब सडकको क्षेत्रमा त्यसरी हुँदैछ। अनि अहिले यहाँनिर यो सहकारी, यो थामडाँडा कृषि सहकारीले चाहिँ पशुपालन क्षेत्रमा, त्यसै गरी हरेक क्षेत्रमा यहाँबाट चाहिँ काम भइरहेको छ। तपाईँको यो अब भइहाल्छ, यो चाहिँ अब यो यी काम तीव्र रूपमा हुँदैछ, माथि माथि चाहिँ निकै भइ पनि सकेको छ।
कहिलेसम्ममा यो सम्पन्न हुन्छ?
अब धेरै दिन लाग्दैन, यो 15 दिनभित्रमा कम्प्लिट, यो नाली जति चाहिँ कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ।
हजुर,
सुल्झाउनु पर्ने समस्यालाई समाधान गर्नुपर्ने न्यायिक समितिले त्यस्ता ठुलो एजेन्डा चाहिँ के छन् होला हजुर?
यस्तो सब त ठुलो ठुलो आउँदैन, हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको त्यो जुन कुराहरू छ त्यसभित्र रहेर हामीले अहिलेसम्म त्यो फैसलाहरू गरेको छैन। मेलमिलापको माध्यमबाट चाहिँ हामीले अहिले धेरै ठुलो ठुलो आउँदैन, त्यस्तै साँच सिमाना रुख बिरुवा काटेको होइन,
कसरी त्यसलाई सुल्झाउने गर्नुभएको छ हजुर?
यसो अब मेलमिलापको माध्यमबाट दुवै पक्षलाई राखेर मेलमिलापकर्ताहरूले सहजीकरण राम्ररी गर्नुभएको छ। अहिलेसम्म त्यस्तो गाह्रो छैन।
विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धिमा मुख्य मुख्य योजनाहरू चाहिँ के कस्ता छन् उपाध्यक्षज्यू?
अब मुख्यतः धेरै क्षेत्र छ यो गाउँपालिकामा होइन।
अलिकति भनिदिनुहोस् न।
सबैभन्दा पहिला त यो ग्रामीण क्षेत्र हो।
हजुर हजुर,
ग्रामीण क्षेत्रलाई चाहिँ दिगो विकासतिर धकेल्नको लागि, लानको लागि चाहिँ धेरै कुराको आवश्यकता पर्छ। सर्वप्रथम त पूर्वाधारको कुराहरू भयो होइन। यहाँबाट चाहिँ उत्पादित सामानहरू बजारसम्म पुर्याउनलाई हामीसँग बाटै छैन, बाटै छैन, निर्माणाधीन छ।
बाटै छैन, निर्माणाधीनमा हुँदैछ।
यो चाहिँ
तपाईँहरू निर्माणमा लागिराख्नु भएको छ एकदम क्रमिक रूपले।
यो फोटोहरू लगेर तपाईँहरूले धेरै प्रचार प्रसार गरेर सङ्घ र प्रदेशबाट यहाँ बजेट पर्ने गरेको न्युज पनि बनाइदिनु, किनकि यहाँ थोरै थोरै बजेट पर्छ।
हजुर हजुर,
हाम्रो भूगोल यस्तो, अब यो राज्यको आर्थिक कुरा हुन्छ होइन, त्यसले गर्दाखेरि अब दामासाही रूपमा बाँड्दै जाँदाखेरि गाउँपालिकाहरू सानो सानो भएर चाहिँ बजेट पनि ठिक हुन्छ।
किन थोरै पऱ्यो होला अलिकति भनिदिनुहोस् त थोरै। हजुर हजुर,
अब यस्तो यो भूगोल चाहिँ यस्तो ठाडो छ होइन, यहाँनिर चाहिँ अब हामीले यो नाली बनाएर यो नालीतिर पानी पसाउने त प्रक्रिया त छँदैछ, तर यो पुरै अब यहीँ परेको पानीले पनि यो बाटो बिगार्छ, किनकि अब यो भिरालो छ होइन।
बिगार्छ हजुर। हजुर हजुर,
त्यसले गर्दाखेरि यो भौतिक पूर्वाधारको क्षेत्रमा अथवा यो बाटोघाटोको क्षेत्रमा हरेक कुरामा काम गर्न एकदमै चुनौती छ। यो चुनौतीको बावजुद पनि हामी चाहिँ अब यस्तो ठाउँमा जन्म्यौँ, हुर्क्यौँ होइन। यो यति यति मलाई रमाइलो लाग्छ, हामी काम गर्दै जाँदाखेरि रमाइलोको साथ गर्ने हो, इन्जोय गर्दै गर्ने हो होइन।
यसैले बनाउनुहुन्छ नि तपाईँहरू।
जब यो ग्रामीण क्षेत्र छ, यसलाई दिगो विकास गर्न ग्रामीण क्षेत्र थिएन भने हामीले त्यो अब सिँगारिएको सहरहरूलाई त राम्रो गरिराख्नु भएको छ होइन। यो हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ कसरी बाँच्ने, यहाँनिर हिलोमा हामी कसरी हिँड्ने, अनि त्यस पछाडि अब यो हिलोलाई सुकाउनलाई सोलिङ ग्राभेल कसरी गर्ने, कुन तहसम्म गर्दाखेरि चाहिँ राम्रो हुन्छ, यी हरेक कुराहरू चाहिँ हामीले चुनौतीलाई चाहिँ अवसरको रूपमा लिएर काम गर्दैछौँ।
विशेष गरी यो फाकफोकथुङ गाउँपालिका विशेष गरी यो गाउँपालिकाको समृद्धि विकासमा चाहिँ जनताले तपाईँलाई अत्यधिक रूपमा भोट दिएर जिताउनु भयो नि। अब यो रोड बनाइदिनु हुँदैछ, तपाईँले यहाँ सहकारी बनाउनु हुँदैछ, पशुपालनको जोड्नु भएको छ, अन्य धेरै तपाईँप्रति धेरै आशा छ जनताको होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
छ। यस्तो हो, हामीले काम गर्दै जाने क्रममा म पहिला पनि निर्वाचित सदस्य, महिला सदस्य, कार्यपालिका सदस्य पनि थिएँ होइन।
हजुर हजुर हजुर।
यो सङ्घीय शासन प्रणाली लागू हुँदै गर्दा 74को चुनावले जुन निर्वाचित भएर एउटा सिक्ने तह, एउटा कक्षा चढेको जस्तो होइन, सिकाइ त्यहाँबाट भएर आएको छ र अहिले उपाध्यक्ष भएर काम गर्दै गर्दाखेरि धेरै क्षेत्रहरू यो चाहिँ एउटा आफ्नो तह अनुसारको चाहिँ कार्यक्षेत्र हुन्छ होइन। यहाँ आइपुग्दाखेरि धेरै कामहरू हामीले गर्नुपर्ने रहेछ। भौतिक पूर्वाधारको क्षेत्रमा भयो होइन, यो सामाजिक विकासको क्षेत्रमा भयो, सुशासनको हरेक क्षेत्र छन्, यी कुराहरूमा धेरै काम गर्नु त छ। तर यति हुँदा यसको बावजुद पनि यी सबै कुरालाई एकैचोटि लाने भनेको त के हो त, बजेट हो नि त।
होइन।
सीमित साधन स्रोत अनि असीमित यी योजनाहरू भएकोले गर्दाखेरि मिलाएर लाने प्रयास गर्दैछौँ।
जसो अब मुख्य योजना यहाँको जनताको एउटा एजेन्डाको रूपमा चाहिँ यो रवि आमचोक सडक छ। अब यसलाई चाहिँ तपाईँहरूले भनिदिनु पर्यो कहिलेसम्ममा कसरी कस्तो तरिकाबाट अगाडि बढ्नु हुँदैछ, कहिलेसम्म निष्कर्षमा हुन्छ होला हजुर?
अब यस्तो यसको डिपिआर गरेर हामीले पेस्ने ठाउँ जति सबै ठाउँमा पेसिसकेको छौँ। अब हाम्रो कुरा सुनवाई भएन भने यही तपाईँको माध्यमबाट पुगेर चाहिँ यहाँनिर कालोपत्रे सडक बन्नेसम्मको तपाईँको प्रयास सफल होस्, हामीलाई र तपाईँलाई दुवैलाई होइन, अब प्रयास गरौँ भन्न चाहन्छु।
हवस् त दर्शकहरू, विशेष गरेर चाहिँ यहाँको गाउँपालिकाको समृद्धि विकासमा भर्खर निर्माणाधीन अवस्थामा यहाँको यो रोडले यहाँको गाउँपालिकाको समृद्धि विकासमा ऐतिहासिक रूपमा जनतालाई आवाजातमा परिवर्तन र विकास गाउँपालिका अध्यक्ष उपाध्यक्ष र सम्पूर्ण टिमले चाहिँ अगाडि बढ्दै गरेका योजना हुँदै गरेको र बजेटलाई व्यवस्थापन गरेर अगाडि बढ्दै गर्दा आफ्ना विचारधारणा राखिदिनु भएकोमा उपाध्यक्ष हजुरलाई धन्यवाद छ। Thank you very much. दर्शक, विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिका वडा नम्बर 3 मा छौँ। विशेष गरेर श्री सिंहदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। एकदमै शिक्षालाई व्यवस्थित आधुनिकरण र अझै राम्रो फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगतिमा अत्यन्तै सान्दर्भिक रूपमा शिक्षालाई परिवर्तन नमुना माध्यमिक विद्यालय श्री सिंहदेवी माध्यमिक विद्यालयमा छौँ। यसले चाहिँ विशेष गरेर यहाँका जनतालाई यो गाउँपालिका ऐतिहासिक रूपमा परिवर्तन गराउन, सहयोग गराउन र यहाँ भएका शिक्षाका जटिल समस्यालाई पार गरेर आधुनिक शिक्षामा परिवर्तन गराउनलाई यो अत्याधुनिक तरिकाबाट भवन निर्माण हुँदैछ। विशेष गरेर हामी चाहिँ यो फाकफोकथुङ गाउँपालिका वडा नम्बर 3 भित्र रहेको श्री सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपलज्यू हुनुहुन्छ र यहाँ चाहिँ कक्षा 12 सम्म अहिले सञ्चालन भइरहेछ र ल्याब, लाइब्रेरी सम्पूर्ण छन्।
अब यी सम्पूर्णलाई यो सानोमा भएकाले अहिले जटिल अवस्था छ, अब आधुनिकतिर गइराख्नु भएको छ। हामीले विशेष गरी यो सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपलसँगै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
हस्, नमस्कार।
विशेष गरेर यो अहिले वर्तमान गाउँपालिका अध्यक्षज्यू आउनुभन्दा पहिला यो सिंहदेवी माध्यमिक विद्यालय कस्तो थियो र अहिले चाहिँ यो यति अत्याधुनिक तरिकाबाट भवन बन्दैछ, अब यो भवन बनेपछि कतिको शिक्षामा परिवर्तन होला त सिंहदेवी माध्यमिक विद्यालय सर?
अब यो अहिलेको अध्यक्षज्यू आउनुभन्दा अगाडि पनि हाम्रो सुरु चाहिँ भइरहेको थियो यो।
सुरु भएको थियो।
अब यो ग्राउन्डमा अलिकति स्तर उन्नति भएको थिएन, उहाँ आइकन दुईवटा डोजरहरू पनि सहयोग गर्नुभयो। यहाँ राष्ट्रपति रनिङ सिल जिल्ला स्तरको सम्पन्न भयो, जिल्ला स्तरको राष्ट्रपति रनिङ सिल यसमा सम्पन्न भएको थियो। त्यस बेला अलि मजबुत भएको छ। अहिले पनि अब यो एउटा भवन छ, यो नसकिन्जेल त्यो भवन हटाउन मिलेको छैन, त्यो त्यहाँदेखि परिसर सर एउटा डाँडोमा, त्यो हटाएपछि चाहिँ त्यहाँ पनि चौडाइ पुग्छ।
ए त्यो सानो? हजुर हजुर।
अहिले अलिकति चौडाइ पुगेको छैन, यो हट्दैन भन्छ।
यो पनि हटाउनुहुन्छ?
यो चाहिँ अभिभावकले कुनै हालतमा नि यो उहिलेको हाम्रो नमुना हो, हटाउन पाइँदैन भन्नुहुन्छ।
यो हट्दैन? ए हट्दैन?
हो यो पहिले पहिले पुर्खाले भनौँ न, इतिहास बोकेको छ।
ए कसले चाहिँ? हजुर, इतिहास भएछ अहिले?
यो चाहिँ यस्तो मोडल छैन पनि यो इलाम जिल्लामा कहीँ पनि।
हजुर हजुर। यो खास यो स्कुल सिंहदेवीमा चाहिँ के कस्ता शिक्षाका अवधारणा छन्, ल्याब लाइब्रेरी के के छन् त अलिकति खुलाएर बताइदिनुहोस् न।
यसोमा हाम्रो यता बाली विज्ञानको एउटा ल्याब छ। बाली विज्ञान भन्ने हाम्रो 76बाट 9-12 सञ्चालन हुँदै आएकोमा 12को पहिलो ब्याच गइसक्यो। त्यहाँ एउटा बाली विज्ञानको ल्याब छ, वरतिर विज्ञानको ल्याब छ, माथिबाट कम्प्युटरको ल्याब छ, वल्लोमा शिक्षा शाखा बसिरहेछ गाउँपालिकाको।
हजुर हजुर
अब यसमा हाम्रो बाल विकासका नानीहरू छन्, अनि ओपिटी क्लासहरू यता चल्छ। अनि यो हाम्रो लाइब्रेरी हो अहिलेको।
हजुर हजुर।
यो लाइब्रेरी अब अहिले त्यस्तो राम्रो मजबुत छैन। अब हाम्रो जब यो 12वटा कोठा सञ्चालनमा आइसक्दाखेरि भनेको हाम्रो यो भवन हट्छ, यसमा वाल लान्छ,
तर यो सबै यहाँका भएका संरचना त यो स्कुलमा त धेरै चिजहरू अट्छ नि सर, अट्दैन र?
यसमा हट्छ सर। यसमा जम्मा हाम्रो 3टा तला छन्, 3टै तलामा हाम्रो एउटामा 8वटा टोइलेट छ, प्रत्येकमा 8वटा छ, सिरानदेखि पुछारसम्म।
हजुर हजुर। ए
एउटा भित्र एउटा जेन्ट्सको टोइलेट, एउटा लेडिजको टोइलेट, एउटा भित्र, अनि 8वटा जम्मा गरी 8वटा छ।
यही कोठाभित्रै? हजुर हजुर।
त्यसो गर्दाखेरि
अब यो यसले चाहिँ कसरी चाहिँ अब जनताको शिक्षामा सुधार, व्यवस्थित आधुनिकीकरण गर्नलाई चाहिँ सकिन्छ होला त?
यसबाट अब हाम्रो यो लगायत अरू पनि हाम्रो नमुना विद्यालयमा चल्दै गरे हुनाले एउटा बाली विज्ञानको भवन बनाउने योजना छ। त्यसो गर्दा हाम्रो बाली विज्ञानको चाहिँ हामी क्याम्पस ल्याउने योजनामा छौँ, क्याम्पसमा गर्ने योजनामा छौँ। अहिले हाम्रो साधारण र बाली विज्ञान गरी दुईवटा चल्दैछ।
हजुर हजुर।
अब बाली विज्ञानतर्फ चाहिँ अब यहाँदो इलाम पश्चिममा काहीँ पनि यो कृषि क्याम्पस नभएको कारणले कृषि क्याम्पसमा जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छलफलमा सामान्य चल्दैछ।
कस्तो हुन्छ त कृषि क्याम्पस बन्यो भने यहाँ?
कृषि क्याम्पस बन्यो भने हाम्रो जग्गा जमिन यहाँ माथि 172 रोपनीको एउटै प्लट छ। त्यहाँ चाहिँ हामीले चाहिँ कृषि र पशुपालन सम्बन्धीको रिसर्च सेन्टर गर्न सक्छौँ। त्यहाँ चाहिँ विभिन्न बिउ बिजन इत्यादि उत्पादन गर्न सक्छौँ। त्यसले चाहिँ यहाँ हाम्रो वरिपरिका किसान दाजुभाइहरूले चाहिँ माग प्राविधिक सरहरू नै अहिले हाम्रो 11-12सम्म 9-12मा 8जना हुनुहुन्छ, 2जना एमएससीएजी हुनुहुन्छ, 2जना प्युर एमएससी हुनुहुन्छ, 2जना बिएससीएजी हुनुहुन्छ, 2जना आइएससीएजी हुनुहुन्छ। अनि ल्याब बोय हाम्रो त्यही बाली विज्ञानकै ल्याब बोय एकजना हुन्छ, त्यसमा महिला हुनुहुन्छ।
विशेष गरेर अब व्यवस्थापन चाहिँ नयाँ के गर्नुपर्छ त यो सिंहदेवीलाई अझै आधुनिक गर्न?
यसलाई अझै आधुनिक गर्नलाई अब हाम्रो यसलाई यो हाम्रो यो भवन हटाएर यहाँ हामीले वाल दिएर चाहिँ मेसिनरी वाल दिएर यसलाई पक्की गरेर यसमा चाहिँ हामीले इन्टरलक गर्नुपर्छ सबैमा।
ए पुरैमा
अनि अहिलेसम्म हाम्रो अब तारजालीले सामान्य घेराबारा गरेको छ, यसमा अब सक्ता पुग्दा हाम्रो घेराबारा पक्की हुनुपर्छ।
पक्की हुनु सुरक्षाको लागि।
अहिले हामीले करिब करिब हजुर सुरक्षाको लागि करिब करिब तारजालीले हेर्दै जाँदा हाम्रो निर्माणाधीन भएको हुनाले यो बाटो अहिले पनि खुल्लै छ होइन।
हजुर हजुर
अब सानातिना बिगार अब अलिअलि हुन्छन्, टनेल त्यो बनाइयो, टनेलमा काटिदियो अलिअलि होइन, त्यसले गर्दा साना फटाइ हुन्छन्। सिसिटिभी भर्खर राखेको छ हामीले, सिसी क्यामेरामा त्यो सबै कुरा देखिन्छ, माथि देखिन्छ।
हजुर। ए सबै देखिन्छ यहाँबाट।
यो बाहिरको जति हामीले बनाइसकेका छौँ। अब यो बनिसकेपछि यसबाट चाहिँ राख्दा अनि सबैतिर पावर पुग्दो रहेछ, त्यहाँबाट तानेकोले तल देखाएन र त्यहाँबाट उहाँ लगेर अनि उहाँबाट तल तानेको छ फेरि, त्यो गर्दा दुःख दुःखले गइरहेछ। यो सकिएपछि हाम्रो धेरै व्यवस्थित हुन्छ।
अब के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई, वर्तमान गाउँपालिका अध्यक्षज्यूलाई अबको शिक्षामा परिवर्तन नीति र तपाईँ यो श्री सिंहदेवी माध्यमिकको प्रिन्सिपल हुनुहुन्छ, के ल्याउनुपर्छ, के गर्नुपर्छ होला त अब?
मेरो चाहिँ उहाँहरूलाई सुझाव के छ भने अब विद्यालय सबैतिर फाकफोकथुङभरिको शिक्षाको विकासको लागि चाहिँ उहाँहरूले शिक्षामा अलिअलि बजेट छुट्याउनुपर्छ।
के माग छ तपाईँको?
अहिलेसम्म शिक्षामा त्यस्तो औपचारिक रूपमा त्यस्तो राम्ररी बजेट छुट्याएको छैन।
परिवर्तन भएको छैन। यो भवन त बनाइदिनु भयो नि त तपाईँहरूलाई,
यो त नमुना विद्यालय भएको चाहिँ कस्तो त भन्दा हाम्रो सङ्घीय उसबाट आउँछ, सङ्घीयबाट आउँछ, तर उहाँहरूको खाता पालिकामा आउँछ बजेट चाहिँ, उहाँहरूले अन्त बाँड्न पाउनुहुन्न, त्यो चाहिँ हाम्रैमा दिनुहुन्छ, त्यो चाहिँ अन्त दिन पाइँदैन, त्यो तोकेरै आएको हुन्छ।
अनि त्यही भएर मिलाएर चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा जनताहरूलाई?
एउटा पालिका बराबर एउटा मात्रै यो नमुना।
यो श्री सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपल तपाईँ भएका कारणले चाहिँ फाकफोकथुङ गाउँपालिकाको सम्पूर्ण जनतालाई चाहिँ के छ तपाईँको रिक्वेस्ट? यो स्कुल भवन बन्दैछ, नमुना बोर्डिङ छ सिंहदेवी श्री, के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो यत्रो सरकारले यत्रो लगानी गर्नुभएको रहेछ, यतिको भवन त पालिकाभरिमै छैन काहीँ पनि।
कहीँ छैन, अन्त पनि छैन।
अब यो बनिसक्दा अब अहिले हाम्रो यो 2 करोडमा भर्खर भर्खर टेन्डर खोलेको थियो, यो टेन्डर नि अब ठेक्का नि लागिसक्यो होइन। अब यो फिनिस हुँदाखेरि भनेको यो धेरै आकर्षक हुन्छ र यसमा चाहिँ अब अभिभावकहरूले अहिले अब बोर्डिङमा टाढा पठाउँदा चाहिँ अब भरोसा उहाँहरूको चाहिँ खर्चिलो हुन्छ।
हुन्छ हजुर,
त्यसले गर्दा उहाँहरूकोले चाहिँ यो विद्यालय भरोसा युक्त हुन सकोस्, उहाँहरूले साथ दिन सक्नुहोस्, उहाँहरूको अनुगमन निरीक्षण नियमित रूपमा आओस् होइन। यो हामीले काम गर्दै गरेकामा कमी कमजोरीमा उहाँहरूले पृष्ठपोषण दिनुहोस् होइन। र गाउँपालिकाले पनि एउटा अभिभावकत्व चाहिँ को चाहिँ भूमिका निर्वाह गरेर यतातिर हाम्रो एउटा खोल्सोले ग्राउन्ड कटाइ गरिरहेछ, त्यहाँतिर एउटा पक्की वाल लागोस् अनि त्यसपछि त्यसलाई फिल गरियोस्। यो भवन अब हाम्रो यो बनिसकेपछि यसलाई हटाइयोस् र यसको चाहिँ हाम्रो 11 साइडलाई हुने गरेको यथेष्ट इलामको टुँडीखेल पछिको हाम्रो यही हो र यसलाई चाहिँ त्यस्तो ग्राउन्ड बनाइयोस् जहाँ चाहिँ विभिन्न पाँच थरका धेरैवटा गाउँपालिकाहरू छन् यतापट्टि, त्यताको र यता यो इलामको पश्चिमी क्षेत्रको चाहिँ सम्पूर्ण खेल जगतको चाहिँ एउटा स्पोर्ट स्थल बन्न सकोस् भन्ने चाहिँ म दिन चाहन्छु।
निर्माण हुन्छ। हवस् त, श्री सिंहदेवी माध्यमिक विद्यालयको प्रिन्सिपलज्यूले विशेष गरेर यहाँको समृद्धि विकासमा शिक्षालाई उन्नति प्रगति र व्यवस्थितमा अहिलेका अध्यक्षज्यूले खेल्नुभएको महत्त्वपूर्ण भूमिका र यहाँको प्रिन्सिपलज्यूले पनि यहाँको शिक्षालाई अझै राम्रो व्यवस्थित गरेर यहाँका जनताहरूलाई आकर्षण गरेर अझै राम्रो बनाउने प्रयास योजना र अबको नमुना नम्बर 1 चाहिँ सिंहदेवी माध्यमिक बन्छ भन्दै तपाईँले आफ्नो विचारधारा राखिदिनु भएकोमा प्रिन्सिपलजी हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हवस्, धन्यवाद सर, धन्यवाद।
विशेष गरेर यो फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा चाहिँ यो तपाईँको अति लगभग कति किलोमिटर छ सर यो लगभग? यो चाहिँ एकदमै यो लगभग खोलादेखि तपाईँको गाउँ गाउँसम्म चाहिँ पुर्याउने योजनामा चाहिँ तयार भइरहेछ। यसले यहाँको जनतालाई कृषिमा साँच्चीकै आधुनिकीकरण र कृषिमा निर्भरता र कृषिको व्यवस्थापन गरी हरेक बाल हिउँदे बर्खा लाउने हरेक बालीहरू लगाएर साँच्चीकै चाहिँ कृषिमा आत्मनिर्भर बन्न सक्छन्। फाकफोकथुङ गाउँपालिकाका सम्पूर्ण कृषकमा निर्भर रहेका र आत्मनिर्भर र कृषि साँच्चीकै आधुनिकीकरण र कृषिबाट चाहिँ नै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यो कृषि जनताका लागि बनाइएको कङ्क्रिटको दुईतिर वाल उठाएर बिचमा प्लास्टर ढलान गरेर व्यवस्थित रूपमा चाहिँ पानी कुनै पनि लिक नहुने, चुहेर नजाने व्यवस्थित किसिमको कुलो छ र यसले साँच्चीकै कृषकमा आयाम प्रगति र समृद्धि र कृषकलाई चाहिँ साँच्चीकै आफूलाई मात्रै नभएर अरूलाई पनि चाहिँ अन्न बाली चाहिँ उत्पादन गरेर सबलाई गर्न सकिन्छ भन्दै फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगतिमा यो सिँचाइको कुलोले साँच्चीकै समृद्धि विकास र कृषकलाई चाहिँ साँच्चीकै व्यवस्थित गर्छ भन्ने म यहाँको विकासलाई हेरेर चाहिँ भन्न चाहन्छु र भन्दै फेरि पनि तपाईँलाई यहाँको अर्को यो फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगतिमा अरू पनि विकासका योजना तपाईँलाई प्रस्तुत गर्दै म अहिले बिदा चाहन्छु। हवस् त, thank you. दर्शक विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा चाहिँ विशेष गरेर सिँचाइका लागि यो कुलो दुईतिर वाल लगाएर बिचमा कङ्क्रिटबाट चाहिँ निर्माण भइरहेछ। यो कुलो बनेपछि स्थानीयहरू अत्यन्तै हर्षित हुनुहुन्छ। उहाँहरूले नै आफू एकदमै यो कुलो बनेपछि यसमा आत्मनिर्भर हुने कुरा बताउनुहुन्छ। हामी स्थानीय हुनुहुन्छ यो फाकफोकथुङ गाउँपालिकाको। सर स्वागत छ,
3 नम्बर वडा।
स्वागत छ न्युज 9 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर यो फाकफोकथुङ गाउँपालिकामा यो बनेपछि तपाईँलाई कस्तो लागिरहेछ सर?
यो निर्माण कार्य चाहिँ हाम्रो अहिले सम्पन्न त अब तत्कालै चाहिँ हुँदैन, तर पनि अब तत्कालै गराउने असार मसान्तभित्रमा गराउने कुरा चाहिँ छ। अब यो बनिसकेपछि चाहिँ अब कृषकलाई चाहिँ एकदमै पानीको अभाव नहुने अनि एकदम
कस्तो थियो यो नबन्दा कस्तो थियो, बनेपछि कस्तो हुन्छ होला सर?
बनेपछि त अब किसानलाई धेरै सुविधा छ।
कति जति पानी आउँछ र यसले कति जति जनतालाई चाहिँ फाइदा उठाउन सक्छन्?
लगभग लगभग तपाईँको 3 नम्बर वडाको यो कुलो मुनिको मान्छेलाई जति पनि उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै नै यहाँ
यसले यसबाट चाहिँ कस्तो कस्तो अब खेतीबालीहरू कुन कुन लगाएर हिउँदे बर्खे कुन कुनसम्म चलाउन सकिन्छ, यो कुलोबाट आत्मनिर्भर बन्न सकिन्छ?
यसमा धान खेती मात्रै नभएर हिउँदोमा चाहिँ आलु भिजाउनदेखि लिएर होइन बारीहरू अब हल्का सामान्य अलैँचीहरूबाट भयो है, त्यस्तो बारीहरूलाई।
सबैलाई काम दिन्छ। अलैँचीलाई पनि काम दियो। विशेष गरेर यो बनाइदिनु हुने गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, सम्पूर्ण टिमलाई तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, कतिको हर्षित खुसी छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
हामी त अब एकदम खुसी छौँ। यो कुलो बनिरहेको छ होइन, कुलो बनिरहँदाखेरि हामी चाहिँ अब यो सबैजना मिलेर चाहिँ यो गर्दाखेरि चाहिँ खुसी छु। हामी सबै खुसी छौँ भनौँ न
के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई, के छ सबैको सन्देश यो कुलो जुन निर्माण गरेपछि
सबैलाई होइन, उहाँहरूलाई त अब विशेष धन्यवाद। अनि
कतिको परिवर्तन भयो फाकफोकथुङ गाउँपालिका?
परिवर्तन त अब हुने क्रममा छ, भइरहेको छ होइन, तपाईँहरूले यी देखिरहनु भएको छ, बनिरहेछ।
के छ विशेष कुराहरू भन्ने तपाईँको यहाँको केही यो फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगतिमा तपाईँ युवा हुनुहुन्छ होइन, त्यस्ता विशेष महत्त्वाकाङ्क्षी सूचना सन्देश के छन् तपाईँका?
त्यस्तो खास त छैन, तर अब युवाहरू चाहिँ अलिकति जागरुक हामी हुनुपर्छ होइन, अब सबैले अब आफू अघि बढ्नु पर्यो।
अरूले गर्दैन मात्रै हुँदैन, पहाड फोऱ्यो भने हिरा पाइन्छ होइन।
हजुर हजुर, त्यति नै हो।
हस् त, thank you very much sir.
हजुर नमस्ते।
दर्शकवृन्द, विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा कसरी कस्ता योजनालाई चाहिँ दिपेन्द्र खनालज्यूले चाहिँ व्यवस्था गर्नुपर्छ त? विशेष गरेर शुद्ध सफा पानी, खानेपानीको व्यवस्थापनमा विशेष गरेर यहाँ चाहिँ तपाईँको हामी भर्खरै मात्रै पानी ट्याङ्की निर्माणमा भइरहेछन् हरेक ठाउँ ठाउँमा। त्यस्तै हामीले भर्खरै यहाँ वडा छेउको चाहिँ हामी पानी ट्याङ्कीमा पुगेर आएका छौँ। अनि त्यस्तै 30,000 लिटरको पानी ट्याङ्की बनिरहेछ र त्यो पानी ट्याङ्कीलाई राम्ररी प्रत्येक घर घरमा जनतालाई चाहिँ टाढाबाट पानी बोकेर ल्याउने सुविधालाई झन्झटलाई चाहिँ अन्त्य गर्नका लागि दिपेन्द्र खनाल र सम्पूर्ण यहाँको गाउँपालिकाको टिमले र गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालज्यूले चाहिँ जुन जनतालाई सेवा सुविधा व्यवस्थित गर्नलाई अत्यधिक रूपमा मोटा खालको पाइप, अलिक सानो खालको पाइप र सम्पूर्ण चाहिँ अब घर घरमा यसलाई व्यवस्थापन गरेर सम्पूर्णको ती टाढासम्म पानी बोकेर गाग्री बोकेर हिँड्नुपर्ने चाहिँ जुन बाध्यता छ हाम्रा दिदीबहिनी आमा बुवालाई, त्यो अन्त्य गरेर चाहिँ दिपेन्द्र खनाल यो गाउँपालिका अध्यक्षज्यूले चाहिँ अत्यन्तै सान्दर्भिक रूपमा शुद्ध सफा पानी र जनताको जीवनस्तरलाई व्यवस्थित गर्ने किसिमको राम्रो बनाउनको लागि उहाँले गर्नुभएको महत्त्वपूर्ण यो चाहिँ एउटा काम हो, जसले जनताको जीवनस्तरलाई आफ्नो स्वास्थ्यलाई राम्रो र व्यवस्थित बनाउनु छ। र यो जुन प्रोजेक्ट छ यो चाँडै निर्माणाधीन अवस्थामा तपाईँको चाहिँ ट्याङ्की बन्ने एकदम धमाधम रूपमा बनिरहेछ। त्यसले चाहिँ अब केही समयमा यी पाइपहरू बिछ्याएर तुरुन्तको त्यो चाहिँ जनतालाई सेवा सुविधा सम्पन्न र खानेपानी फाकफोकथुङ गाउँपालिका घर घरमा पानीको धारो, घर घरमै सेवा सुविधा, घर घरमै पानीका व्यवस्थापन सहितको चाहिँ दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यूले व्यवस्था गर्ने योजना ल्याउनु भएको छ, जसले साँच्चीकै यो फाकफोकथुङ गाउँपालिकाको उन्नति प्रगति र जनताको जुन आशा भरोसा दिपेन्द्र खनालले साँच्चीकै परिवर्तन र खानेपानी व्यवस्थित गर्ने योजना छ, एकदम सराहनीय र उत्कृष्ट र जनता पनि अत्यन्तै हर्षित छन्। जहाँ हामीले अघि स्थानीयसँग पनि केही छोटो कुरा गरेछौँ भन्दै फेरि तपाईँलाई यहाँको विकास समृद्धिमा चाहिँ अर्को ठाउँमा लिएर जानेछौँ। दर्शकवृन्द, विशेष गरेर आज हामी फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा कसरी कस्तो योजना ल्याएर गाउँपालिकाको उन्नति प्रगति र गाउँपालिकालाई समृद्धि र उत्कृष्ट बनाउनलाई चाहिँ दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यू लाग्नु भएको छ त, विशेष गरेर उहाँ नै स्वयं स्थलगत रिपोर्टमा, स्थलगत फिल्डमा आफै आएर चाहिँ गरेका कामहरूलाई चाहिँ हेर्नुहुँदैछ। विशेष गरेर यो चाहिँ तपाईँको यो फाकफोकथुङ गाउँपालिकाको शुद्ध सफा पानी खानको लागि जनताका लागि चाहिँ व्यवस्थापन हुँदैछ। त्यही विशेष कुरामा हामीले गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालज्यूसँगै विशेष कुराकानी गर्दैछौँ। स्वागत छ सर हजुर न्युज 9 टेलिभिजनमा।
धन्यवाद सर।
विशेष गरेर हजुरले यो पाइपहरू पनि टन्नै ल्याउनु भएको छ, ठाउँ ठाउँमा चाहिँ यो ट्याङ्कीहरू निर्माण गर्नुहुँदैछ, खास कस्तो लक्ष्य उद्देश्य राख्नुभएको छ हजुर?
यो फाकफोकथुङ गाउँपालिकाको केन्द्र भएको वाडा, वार्ड नम्बर 3।
हजुर हजुर
यहाँ चाहिँ खानेपानीको साह्रै ठुलो समस्या छ।
हजुर हजुर
यहाँको चाहिँ यहाँबाट उँधोको प्राय अधिकांश घरहरूमा सफा शुद्ध पानी छैन। कतिपयले कुलोको पानी खानु परिरहेको छ, कतिले बोकेर पनि अहिलेसम्म पनि डोकोमा बोकेर खानेपानी खाइरहनु भएको छ।
हजुर
त्यो कारणले गर्दा हामीले त्यो समस्या समाधान होस् भनेर अहिले चाहिँ यो गाउँपालिकाको यो 3 नम्बर वार्डमा 4वटा मुहानकाबाट चाहिँ
चारवटा मुहान। हजुर, कति टोटल यो खानेपानीको चाहिँ कति लागतमा लगभग निर्माण भइरहेछन्?
हाम्रो चाहिँ यसको चाहिँ जम्मा लागत चाहिँ 4 करोड हाराहारी छ होइन।
हजुर, 4 करोड हाल्दैछ। हजुर
त्यसमध्ये यो वर्ष चाहिँ हामीले 30,000 लिटरका 4वटा र एउटा 1 लाख लिटरको पानी ट्याङ्की निर्माण गरेर यो ट्याङ्कीसम्म पाइप गाडेर ल्याएर पानी यहाँसम्म रहनेछ।
हजुर, कति हाइटमा हुन्छ यो?
अब यो 30 घनमिटरको हो भनेको 30,000 लिटर हुने भएकाले गर्दा अब यो चाहिँ प्राविधिक कुरा हो होइन। अब प्राविधिक सरहरू यहीँ हुनुहुन्छ, अब कति लम्बाइ हुन्छ कति होइन त्यो चाहिँ, तर 30,000 लिटरको हो।
यसले चाहिँ कति क्षेत्रलाई चाहिँ जनताले चाहिँ आश गरे हुन्छ यो ट्याङ्कीबाट चाहिँ?
यो जम्मा मैले भने चारवटा 30,000 लिटरको र एउटा 1 लाख लिटरको गरेर यहाँबाट उँधोका करिबन 400 घरधुरीले यो सहित, यो मात्र होइन, यो सहितका चारवटा 30,000 लिटर र एउटा 1 लाख लिटरको गरिबाट चाहिँ 400 घरधुरीलाई खानेपिने हुन्छ।
हजुर, यसले चाहिँ 400 घरधुरीलाई पुग्छ जुन। हजुर हजुर, जस्तो तपाईँले ठुल्ठुलो मोटो मोटो पाइप ल्याउनु भएको छ सानो सानो, त्यसलाई कसरी प्रयोगमा?
हजुर, त्यो चाहिँ मुहानबाट, मुहानको इन्टेकबाट यो ट्याङ्कीमा, अर्को मुहानबाट त्यो ट्याङ्कीमा गएर यो चारवटा मुहानबाट पाँचवटा ट्याङ्कीमा यसरी आउँदैछन्।
हजुर, ए मोटो, ए हजुर, ए जो शुद्ध सफा पानी जनताका लागि अब केही समयमा चाहिँ कति टाइममा अपेक्षा गरे भने पुरा हुन्छ?
त्यसका लागि चाहिँ अब एक वर्षसम्ममा चाहिँ हामी नागरिकका घर घरमा पुर्याउँछौँ।
एक वर्षमा जो सम्पूर्ण यो फाकफोकथुङ गाउँपालिका शुद्ध सफा पानी घर घरमा हुन्छ।
यो वार्डको चाहिँ यी आयोजनाहरू चाहिँ सम्पन्न हुन्छन्। अब यसका अलावा अरू साना योजनाहरू चलाउनु पर्ने अरू वडाहरूमा पनि छन्। त्यो चाहिँ हामी गाउँपालिकाले अन्य सानातिना योजनाहरू कोही प्रदेशसँगको समन्वय गरेर पनि सञ्चालन गरिरहेका छौँ, कोही सङ्घकोमा पनि।
हजुर,
तर जे होस् अबको 2 वर्षभित्रमा आधारभूत खानेपानीको समस्या चाहिँ फाकफोकथुङभरिको सकिन्छ भनेर हामी त्यो लक्ष्य राखेर काम गरिरहेका छौँ।
हल गरेर छोड्नुहुन्छ तपाईँले भन्ने चाहिँ। हवस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा फाकफोकथुङ गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। हस् त, thank you very much.
धन्यवाद sir।
दर्शकवृन्द, विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा दिपेन्द्र खनाल गाउँपालिका अध्यक्ष र सम्पूर्ण टिमले कसरी चाहिँ यहाँको समृद्धि विकासमा जनताको चाहना इच्छालाई विशेष गरेर शुद्ध सफा पानी घर घरमा दिदीबहिनीले पानीको गाग्री बोकेर ठाउँ ठाउँमा खोला खोलामा कुवा कुवामा जानुपर्ने को चाहिँ अन्त्य गर्दै विशेष गरेर चाहिँ करोडौँ रुपियाँको चाहिँ लगानीबाट चाहिँ पानीका ट्याङ्कीहरू निर्माण हुँदैछन्। सर, हजुरलाई विशेष गरेर यो पानीको ट्याङ्की निर्माण हुँदैछ, केही समयमै तपाईँको घर घरमा चाहिँ पानीको जुस धाराहरू चाहिँ आउनेछ, कस्तो लागिरहेछ तपाईँहरूलाई? जुन
हामीलाई उहाँले गरेको काम चाहिँ एकदम खुसी चाहिँ लागिरहेछ होइन। तर के भइरहेछ त भन्दाखेरि भन्नुहुन्छ भने काम चाहिँ भयो, अलिकति सन्तोषजनक, थोरै सन्तोषजनक भएन।
कसो गर्दा सन्तोष हुन्छ तपाईँलाई?
तपाईँको के भयो त भनेर भन्नुहुन्छ भने मेरो जुन अब यहाँ तपाईँको माथि मुहानबाट तपाईँको हजुर हजुर
तपाईँलाई मेरो क्वेसन चाहिँ के हो भने यो पानी बनेपछि यहाँ आएपछि तपाईँलाई उपभोगका लागि तयार हुँदा कस्तो लाग्छ भन्ने क्वेसन हो क्या खासमा?
ए कस्तो लाग्छ भने सन्तोष छौँ हामी, एकदम ठिक लाग्छ त्यसमा।
अनि हजुर हजुर
तर कुरो के चाहिँ हो त भनेर भन्नुहुन्छ भने हजुर
अब यहाँ गाउँपालिका अध्यक्षले यो फाकफोकथुङ गाउँपालिकालाई कतिको परिवर्तन गरे जस्तो लाग्छ तपाईँको?
परिवर्तन भएको छ, परिवर्तन राम्रै छ होइन।
के परिवर्तन भयो त? के के परिवर्तन भयो अलिकति भन्नु न।
उहाँले गर्दै हुनुहुन्छ। अब यस्तै अब खानेपानी
जस्तै अब शिक्षामा, यहाँको स्वास्थ्यमा अब बन्दैछन् संरचनाहरू, तपाईँलाई कतिको परिवर्तन भयो जस्तो लाग्छ?
हजुर अब परिवर्तन अब गर्नुहुँदैछ गर्न चाहिँ, तर खासै अब त्यत्रो ठुलो चाहिँ ठुलै रूपमा चाहिँ अहिले केही पनि त्यसो छैन। अब किनभने भर्खर दुई वर्षको सुन्नु न सरले सुनिदिनु, 2 वर्षको कार्य पिरियड मात्रै हुँदैछ भर्खर उहाँले गर्न थालेको, अझै तपाईँको 3 वर्ष छ होइन।
कस्तो चाहिँ छ भन्नु? ठुलो ठुलो कस्तो?
3 वर्षको उसमा पक्कै पनि काम राम्रो हुन्छ, निर्माणाधीनमा हुनुहुन्छ उहाँहरू पनि होइन।
यस निर्माण दिनमा छन् होइन?
अब पहिला अर्कै सरकार थियो, अब अहिले अर्कै उहाँ अर्कै सरकार आइरहेछ। त्यसर्थले गर्दाखेरि तपाईँको हामी
कतिको खुसी हुनुहुन्छ त उहाँलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो होइन?
हजुर हजुर हजुर
उहाँले अब शिक्षामा, स्वास्थ्यमा, नगर यो गाउँपालिका स्तरको हस्पिटल बनिरहेछ, पानी ट्याङ्की बनिरहेछ, रोडहरू बन्दैछन्, कतिको खुसी लागेको छ?
हजुर हजुर खुसी नै छ उहाँलाई हामी एकदम तपाईँको धन्यवाद दिन्छौँ होइन।
के भन्न चाहनुहुन्छ दिपेन्द्र खनालज्यूलाई?
उहाँको काम ठिक छ, राम्रै तरिकाले गरिराख्नु भएको छ। अब यही तरिकाले गरेर जानुभयो भने तपाईँको 2 वर्षको पिरियड हुँदैछ, अब 3 वर्षको पिरियडमा पक्कै पनि जनतालाई तपाईँको खुसी नै बनाउनुहुन्छ होला भन्ने हामीलाई महसुस लागिरहेछ होइन, र बनाउनुहुन्छ। तर यसमा चाहिँ मलाई यो पानीको बारेमा चाहिँ थोरै अलिकति सरलाई अस्तिदेखि नै पनि गुनासो गरिराखेर आएको, मलाई अलिकति के भएको त भनेर भन्नुहुन्छ भने पानीको मन तपाईँको लगभग यो ट्याङ्कबाट तपाईँको करिबन तपाईँको 300-400 मिटर माथि उच्चा होइन पानीको मुहान चाहिँ होइन।
के गुनासो छ भन्नु त लु? के चाहिँ?
यो ट्याङ्क चाहिँ अलिकति माथितिर बनाइदिनु भएको भएदेखि मेरो घरमा पनि यो ट्याङ्कबाट जम्मा भएको पानी त्यहाँ पुग्थ्यो होला भन्ने होइन।
आफ्नो यो त जनताका लागि हो नि त। आफ्नो
जनताको लागि, मेरो लागि मात्रै होइन, सबै जनताको लागि, यतापट्टिको गाउँलाई तपाईँको माथि डाइरेक्ट टी काटेर मात्रै जाने भयो, यो पुग्दैन होइन।
तपाईँको घरमा आउँदैन पानी? त्यो त पानी उहाँले व्यवस्था गरिदिन्छु भन्नुभएको छ नि त तपाईँलाई।
पल्लो गाउँलाई पनि त्यसो हुँदाखेरि अलिक सहज हुन्थ्यो।
जस तपाईँलाई चाहिँ माथिबाटै काटेर उता दिनु पर्यो। उहाँले दिन्छु भन्नुभएको छ नि अघि, उहाँले कार्यक्रममै तपाईँलाई चाहिँ पुर्याइदिनु भएको छ।
दिन्छु भन्नु छ, दिन्छु भन्नु छ, पुर्याइदिन्छु भन्नु छ सरहरूले सबैजनाले।
कस्तो लागेको छ त तपाईँलाई?
त्यसमा सरहरूले भनेपछि मैले पानी पुग्छ, हामी जसरी पनि तपाईँले पानी के अरे खुवाएर छोड्छौँ होइन, तपाईँले कुनै पनि होइन खुसी लागेको छ मलाई, खुसी बनाउनु
दुःख लागेको छ कि खुसी लागेको छ? के भन्न चाहनुहुन्छ उहाँलाई? समृद्धि विकासमा उहाँको साँच्चीकै परिवर्तन हो कि फाकफोकथुङ कस्तो लागिरहेछ भन्नुहोस् न त?
होइन, परिवर्तनै छ तपाईँको पहिलेका आधारमा तपाईँको होइन धेरै परिवर्तन भइरहेछ।
के परिवर्तन भयो त?
किनभने तपाईँको यो पहिलो कुरो त हामीलाई खानेपानीबाट हामी चाँडै ठुलो यो फाकफोकथुङको 3 नम्बर वडा कोलाहालै भएका थियौँ, काकाकुलीले भएका थियौँ हामी होइन। तपाईँको यस्ता 2-4वटा ट्याङ्की बनेका उसमा पनि हामी त्यसै जनता खुसी भएको छौँ होइन। तर पाइप मात्रै ल्याएर लडाउनु भएन, पानी जसरी पनि ल्याएर खुवाउनु पऱ्यो।
अब बन्ने निर्माण भएर तयारी हुनु पर्यो।
पानी खुवाइसकेपछि बनिँदैछन् होइन, तयारी हुनु पऱ्यो। हामी त्यसै पनि तपाईँको लाभान्वित भएपछि खुसी हुन्छ।
हस् त, धन्यवाद छ है त, thank you very much.
हजुर, हवस् हवस्, सबै भेरी मच।
विशेष गरेर चाहिँ हामीले यहाँको समृद्धि विकासमा हामीसँग फाकफाेकथुङ गाउँपालिकाको सब इन्जिनियर हुनुहुन्छ। उहाँले यहाँको सम्पूर्ण विकासका योजना, यो बन्दै गरेको यो शुद्ध सफा पानीको ट्याङ्की, यसका सम्पूर्ण बारेमा छोटो कुरा। सर, यो जुन ट्याङ्की बन्दैछ कस्तो तरिकाबाट हजुरहरूले चाहिँ डिजाइन गरेर अगाडि बढाइराख्नु भएको छ सर?
सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हाम्रो चाहिँ यो जम्मा यो सङ्घीय सरकारको बजेट 82 लाखबाट चाहिँ हाम्रो चारवटा मुहान नसुवा, गोइडे, सिस्ने अनि खानेपानी योजना अन्तर्गत चाहिँ तपाईँको 82 लाख बराबरको ठेक्का लागेर चाहिँ तपाईँको यो युमा एन्ड सामा हाङ इन्जिनियरिङ कन्सल्टेन्सीले चाहिँ तपाईँको 75 लाख बराबरको त्यहाँ त्यो अनुसारको चाहिँ हामीले योपल्ट ठेक्का खोलेका छौँ। यस अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो 30 घनमिटरको चारवटा तपाईँको यो आरबिटी ट्याङ्क होइन, त्यसपछि तपाईँको सबै प्रत्येक मुहानमा चाहिँ हाम्रो सोर्सको लागि चाहिँ इन्टेक निर्माण, साथै तपाईँको आमचोकको छेउको लागि चाहिँ तपाईँको 1 लाख घनमिटरको चाहिँ हामीले खानेपानीको ट्याङ्की निर्माण गर्दैछौँ।
हजुर।
अनि
अब नयाँ जस्तो अरू अरू बन्दैछन्, पाइपहरू तल थुपार्नु भएको छ, टन्ने ठुल्ठुलो मोटो, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि यो पल्टको ठेकामा चाहिँ हामीले यो जुन अब यो काम गरिरहनु भएको छ यो युएन सामाङ इन्जिनियरिङ कन्सल्टेन्सीले, त्यसमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको जो पाइपको चाहिँ तपाईँको उहाँहरूले पाइप चाहिँ तपाईँको गाउँपालिकासम्म सप्लाई मात्र गर्ने उहाँको ठेक्का छ। यसपछि चाहिँ हाम्रो जुन बिलोको रकम छ, यो बिलोको रकम चाहिँ सम्पूर्ण रकम चाहिँ हामीले इस्टिमेट गरिसकेपछि चाहिँ यो जति पनि हाम्रो यो लगभग हाम्रो 10 किलोमिटर समथिङ पाइप छ, यो पाइप बराबरको चाहिँ हामीले फेरि पूर्ण ठेक्का प्रक्रिया खुलाइसकेका छौँ। सिल कोटेसन गराएर ठेक्का प्रक्रिया खुलाइसकेपछि चाहिँ हामीले फेरि अब यो पाइपको चाहिँ खन्ने पुर्ने र पाइप फिटिङको कामहरू चाहिँ हामीले सुचारू गरिसकेका छौँ र ठिकै छिट्टै यो काम सुचारू हुन्छ। अहिलेको यो जो आर्थिक वर्षसम्म असारसम्म चाहिँ हाम्रो यो प्रत्येक मुहानबाट चाहिँ काम चाहिँ एकदम मजबुत छ।
कतिको मजबुत हुन्छ होला काम, कतिको तपाईँहरूले चेकिङ गर्नुभएको छ?
तपाईँको हाम्रो एकदम यो हाम्रो कामको डिजाइन एन्ड इस्टिमेट अनुसार काम भएको छ होइन।
हजुर।
हाम्रो चाहिँ अब यो पिसिसी हेर्ने हो भने चाहिँ तपाईँको यो सोलिङ स्टोन सोलिङ भइरहेछ, स्टोन सोलिङ 20 सेन्टी गरिरहेछ भने तपाईँको यो अब यहाँबाट माथि तपाईँको पिसिसी वर्क हुन्छ, त्यसै तपाईँको 10 सेन्टी 15 सेन्टिमिटर गरेर त्यसपछि हामीले बार बेन्डिङ भन्छ रडको काम सुरु गरेपछि चाहिँ हामीले डबल छापी यहाँ रड लगाइसकेपछि चाहिँ हामीले यो अहिले बन्द गरेको ट्याङ्की भनेको चाहिँ फ्युरो सिमेन्ट ट्याङ्क हो। यो अनुसारको चाहिँ हामीले निर्माण गरेर चाहिँ यहाँको तपाईँको आमचोको समुदायका घर परिवारहरूलाई चाहिँ पानी खुवाउने व्यवस्थापन गर्दैछौँ।
अन्तिममा विशेष गरेर यो फाकफाेकथुङ गाउँपालिका कतिको परिवर्तन दिपेन्द्र खनालले दिए जस्तो लाग्छ तपाईँलाई?
होइन, परिवर्तन छ। अहिले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ पहिलेको तुलना भन्दा पनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो तपाईँको दिगो टाइपको विकासहरू भइरहेको छ। जस्तै तपाईँको आमचोकमै तपाईँको यो आमचोकदेखि तपाईँको रवि जाने सडकमा होइन देख्न सक्नुहुन्छ, त सायद तपाईँहरूले हेरेर पनि आउनुभयो होला। तपाईँको हाम्रो चाहिँ यो चाहिँ अलिक दिगो विकासको अवधारणा आइसकेको छ क्या।
दर्शकवृन्द, विशेष गरेर फाकफाेकथुङ गाउँपालिका वडा नम्बर 3 को वडाध्यक्ष हुनुहुन्छ। विशेष गरेर फाकफाेकथुङ गाउँपालिकाको समृद्धि विकास उन्नतिका लागि सम्पूर्ण गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण टिमले कस्तो विकास गर्नुभयो, कस्तो परिवर्तन दिनुभयो, त्यही विषयमा विशेष कुराकानी गर्छौँ र यो शुद्ध सफा पानी खानेपानीका लागि हामीले विशेष कुराकानी। सर, यो विशेष गरेर यो तपाईँको 3 नम्बर वडामा जुन यो खानेपानीको ट्याङ्की बन्दैछ 30,000 लिटरको, खास कस्तो प्रयोजन, अब यसले कसरी चाहिँ जनताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँले उपलब्ध गराउनुहुन्छ, व्यवस्थित तरिकाको शुद्ध सफा गरी कसरी व्यवस्थापन गर्नुहुन्छ सर?
यो चाहिँ यस्तो छ सर, हामी जनप्रतिनिधिहरू चाहिँ जनताबाट निर्वाचित भएको हिसाबले र त्यो जनताहरूको भावनालाई नै विचारमा ध्यानमा राखेर विकासका कामहरू पूर्वाधारहरू बनाउनु पर्ने हुँदो रहेछ। हामी निर्वाचित भए पश्चात नै हामीले फाकफोकथुङको केन्द्रको यो वडा हो, यो वडा नम्बर 3 मा पर्छ र त्यसको वडा अध्यक्ष म हुँ। र हामीले चुनावको घोषणा पश्चात नै जनताहरूको भावना अनुसार यो केन्द्रको वडा भएकोले गर्दाखेरि अलिक जिम्मेवारी नै बढी वडा अध्यक्षहरूको हुँदो रहेछ र गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यू र कार्यपालिकाका सबै सदस्य वडा अध्यक्षज्यूहरूसँग मैले आफ्नो प्रस्तावहरू राखेँ। हाम्रो गाउँमा जनताहरूको माग यो छ, भावना यो छ, आवश्यकता यो छ, सबैभन्दा पहिला त हामी खानेपानीलाई नै प्राथमिकता दिउँ भनेर हामीले एउटा ठुलो खानेपानीको योजना माग गऱ्यौँ र त्यो अनुसार 82 लाखको फर्स्ट चोटि नै यो योजना आएको।
यो हजुर हजुर।
तीमध्येमा हामीले प्राविधिक कुरा मिल्दै जाने कुरा छुट्टै रह्यो, तर हामीले जनप्रतिनिधि भएको हिसाबले एउटा भूगोल, त्यहाँको समाजसँग नै खोप्त परिचित भएको हिसाबले गर्दाखेरि यसरी चाहिँ यसलाई मेन्टेनेन्स गर्न सकिन्छ है भनेर हामीले यो अब तपाईँ र म जहाँ उभिएका छौँ त्यो चाहिँ यो गौडे खोलाको मुहान रहेको पानीको
ए त्यहाँबाट चाहिँ पानी आउँछ।
चाहिँ नै पानी यहाँ यो ट्याङ्कीसम्म ल्याउने। यसको 30,000 लिटरको क्यापेसिटी धान्न सक्नेको अहिले निर्माण भइरहेछ र प्राविधिक साथीहरूले तपाईँले सोधिसक्नुभयो, उहाँहरूले त्यो कुरा बताउनु भयो। र यहाँबाट लगभग यो क्षेत्रका हामी उभिएदेखि मुनिका 50-60 घर समेटिने पानी र यहाँबाट डिस्ट्रिब्युसन दिएर छुट्टै फेरि 30,000 यत्रै ट्याङ्कीमा फेरि यहाँको पानी डिस्ट्रिब्युसन दिएर त्यहाँबाट उँधो फेरि त्यस्तै 100 घर जतिको।
अब अरू विकासमा चाहिँ के कस्ता परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन सबै क्षेत्रमा म आफूले चाहिँ भएको ठान्छु, किनभने आफूले त्यो बढी त्यो गफ दिनुभन्दा पनि कामले उदाहरण दिने हो।
कामै।
हामीले यो चारवटा अघि भन्दै गरेँ मैले, यो गौडेको मोहनको यो दुईवटा ट्याङ्की, सिस्ने खोलाको ट्याङ्की छुट्टै बन्दैछ र मुगे खोलाको ट्याङ्की यहाँ छुट्टै बन्दैछ। यसरी अहिले निर्माण तीव्र गतिमा भइरहेछ।
अन्तिममा जनताहरूलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ? ट्याङ्की निर्माण गर्नुहुँदैछ, अब यहाँका जनताहरूले फेरि पनि तपाईँहरूलाई चाहिँ अर्कोचोटिलाई पनि भोट दिएर जिताउनुहुनेछ, तपाईँको विकास समृद्धिका लागि तपाईँले व्यवस्थित किसिमको विकास गर्नुभयो भने के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो चाहिँ साह्रै साह्रै राम्रो प्रश्न गर्नुभयो। जनता नै जनार्दन हुन् र आफू नै उठ्नुपर्छ र आफूले नै जित्नुपर्छ भन्ने होइन। तर तपाईँको प्रश्नमा के चाहिँ सत्यता हो भने हामीले जनप्रतिनिधि भएपछि जनताहरूको भावना र विचारमा कतिको काम गर्न सके र आफूले आफ्नो कार्यकाल सकिँदै गर्दा जनतालाई कतिको सेवा दिन सके भन्ने नै ठुलो कुरो हो। हाम्रो चाहिँ यो खानेपानी मात्रै ठुलो समस्या होइन, खानेपानी समस्यै हो। यसलाई मेन्टेनेन्स गरेर यसलाई पूर्णता दिन सकियो भने त्यो एउटा उपलब्धिको काम हुनेछ। र अरू अब थुप्रै सिँचाइका ठुला ठुला योजनाहरू पनि हामीले यो सबै वडामा गर्दैछौँ र हाम्रो वडामा यहाँ तलतिरबाट एउटा कुलो सुरु गरेका छौँ। अब बाटोहरू त गत साल चुनावबाट हामी आउँदै गर्दाखेरि यहाँका गाडीहरू सबै राकेमा बस्नु पर्थ्यो, झर्र पानी पर्थ्यो भने।
गाडी
तर अहिले तपाईँहरू पनि अब लगभग लगभग दुई चार खेप पानी पर्दै आउँदै हुनुहुन्छ र आज दिउँसो हाम्रो फाकफोकथुङ घुम्दै हुनुहुन्छ, भरे कता उपाध्यक्षज्यूसँग भेट्नुहुन्छ होला। लगभग जनताले अलिकति
यस परिवर्तन पहिलाको भन्दा परिवर्तन भयो।
धेरै परिवर्तन भएको महसुस गरेका छन्, किनभने हाम्रो गाउँबाट सदरमुकाम जान सक्ने, दमक जान सक्ने बिरामी हुँदा जे होस् गाडी हिलोमा फसेर चाहिँ रोकिनु परेको छैन। राम्रो काम गर्नुभएको छ, हामी तपाईँहरूलाई समर्थन गर्छौँ, सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। तपाईँहरू निरन्तर योजना ल्याएर काम गर्नुहोस् भन्ने चाहिँ जनताहरूबाट आएको छ।
हस् त विशेष गरेर फाकफाकथुङ गाउँपालिकाको समृद्धि विकासमा यहाँको गाउँपालिका अध्यक्ष, सब इन्जिनियरज्यू, स्थानीय बासिन्दाज्यू र गाउँपालिका यहाँ वडा नम्बर 3 को अध्यक्षज्यू र स्थानीयको सम्पूर्ण विशेष गरेर यहाँको यो फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा विशेष महत्त्वाकांक्षी योजना एजेन्डा र विकासको लहर, समृद्धिको लहर अगाडि बढ्दै गर्दा सम्पूर्णले आफ्नो विचारधारा राखिदिनु भएकोमा र फाकफोकथुङ गाउँपालिका वार्ड नम्बर 3 को अध्यक्षज्यूले आफ्नो विचार उत्कृष्ट विकास राखिदिनु भएकोमा चाहिँ धन्यवाद छ। हजुर, केही विशेष कुरा छ?
होइन, एउटा जाँदा जाँदै विशेष चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट मिडिया लिएर आउनुभयो। हाम्रो यो दुर्गम क्षेत्रको गाउँपालिका भन्छ, धेरैवटा विषयका कुराहरू उठान गरेर चाहिँ मिडियामा प्रचार गरिदिनु हुँदैछ। यो कुरामा एकदम धन्यवाद दिन चाहन्छु सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँ बोलिदिनु भएकोमा त्यसको लागि मेरो धन्यवाद छ।
ल ल sir, thank you sir, thank you.
Thank you very much. ल हस्। दर्शक, विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा यो गाउँपालिकालाई व्यवस्थित गर्न 15 शय्याको हस्पिटल निर्माण हुँदैछ। यो चाहिँ तपाईँको निर्माणाधीन अवस्थामा चाहिँ यतापट्टि वाल लगाएर चाहिँ यहाँका सम्पूर्ण यो फाकफोकथुङ गाउँपालिकाको मात्रै नभएर यतापट्टि देवमाई नगरपालिका, यतापट्टि अरू अरू रहेका सम्पूर्ण नगरपालिका गाउँपालिकाका सम्पूर्णले चाहिँ आफूलाई अप्ठ्यारो पर्दा, बिरामी हुँदा काहीँ तपाईँहरूले चाहिँ टाढा यात्रा गर्नु पर्दैन। तपाईँहरूले चाहिँ फाकफोकथुङ गाउँपालिकाभित्र रहेको चाहिँ यो अस्पतालमा आएर चाहिँ सम्पूर्ण सेवा 15 शय्याको अत्याधुनिक तरिकाबाट चाहिँ निर्माणाधीन अवस्थामा यतापट्टि चाहिँ तारजाली लगाएर भर्खर चाहिँ यहाँ तयारी अवस्थामा छ र केही समयमै तुरुन्तै चाहिँ दिपेन्द्र खनालज्यूले यो निर्माण सम्पन्न गराएर चाहिँ यहाँका जनतालाई अत्याधिक रूपमा सेवा सुविधा उपलब्ध गराई फाकफोकथुङ गाउँपालिका स्वास्थ्य क्षेत्रमा नम्बर 1 र उत्कृष्ट बनाउने एउटा योजना छ। त्यो विषयमा चाहिँ अब चाँडै सम्पन्न हुन्छ भन्ने तपाईँलाई म बताउन चाहन्छु। त्यसको साथै हामीसँग विशेष गरेर चाहिँ फाकफोकथुङ गाउँपालिकाको वडा सदस्य हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छु। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
धन्यवाद।
विशेष गरेर यो फाकफोकथुङ गाउँपालिकाभित्र यो 15 शय्याको हस्पिटल चाहिँ किन आवश्यक पर्यो सर?
सर्वप्रथम त हाम्रो न्युज 94 99 लाई धन्यवाद।
99।
यो विशेष हाम्रो आजभन्दा 4 वर्ष अगाडिबाटै सुभाष नेम्वाङजीले यो निर्माणलाई प्राथमिकता दिएर शिलान्यासको देशैभरिका 166वटा शिलान्यास एकैताली केपी ओली र सुभाष नेम्वाङज्यूले गर्नुभएको हो। त्यसमा पनि अरू संरचनाहरू बन्दै गए, हाम्रो अलिकति पश्चिमी बेल्ट अलिक भूभागको हिसाबले पनि हामी अलिक पिछडिएको ठाउँ भएकोले गर्दाखेरि यहाँको समृद्धिको लागि बाटाघाटाहरू अलिक सुस्त दुरुस्त नभएकोले गर्दाखेरि हामी केही छिन पर सर्न बाध्य भयौँ। बाटाघाटाहरू अलिक कमजोर थिए, बाटाघाटाहरू बनिँदै गए। अहिले चाहिँ तपाईँको हाम्रो यो ठुलो अस्पतालको लागि बाटाहरू सबैभन्दा विशेष रहेछ। अहिले बाटाहरू निरन्तरता दिँदै हामीले ग्राबिङ सोलिङ गरेर 12 चक्के गाडीहरू, 10 चक्के गाडीहरू ल्याउन सफल भएपछि अब निर्माण सुरु हुन लागेको छ। यसमा पनि लगभग अहिले रोकिँदै आएको थियो। पहिलो ठेकदारबाट काम अलिकति सुरुवात भएको थियो, अलिक ढिला सुस्ती भएर अहिले दोस्रो ठेकदार फेरि नयाँ ठेकदारबाट काम तीव्र गतिमा अघि बढिरहेको छ। हामी 2-2.5 वर्षको अन्तरालमा चाहिँ यो हस्पिटललाई पूर्णता दिएर सक्छौँ भनेर एकदम लागि पर्नु भइरहेछ। विशेष अब यो झरी बादलको लागि, पानीको लागि चाहिँ बाटोहरू अवरुद्ध हुन्छ भनेर अहिले 4 महिनाको लागि हामी पहिले स्टोक गरेर मात्रै यहाँका संरचनाहरू सुरुवात गर्छौँ भनेर अहिले वालहरू चाहिँ जाली वाल चाहिँ भइरहेको छ सर। अब हामीहरूले जुन फाउन्डेसनको काम चाहिँ अबको हप्ता दिनदेखि 4 महिनाको लागि उहाँहरूले सिमेन्ट 400-500 बोरा स्टोक गर्नु भइरहेछ।
अब
गिटी स्टोक गर्नुभयो, बालुवा स्टोक गर्नुभयो, रडहरू पनि स्टोक भइसकेको छ।
हजुर हजुर।
अब काम तीव्र गतिमा चलाउने छौँ भनेर उहाँहरू लागि पर्नुभएको छ। 2-4वटा टिफरहरू खटिराखेका छन्, मिसिनहरू 1-2वटा खटिराखेका छन् र विशेष त यहाँको सबैभन्दा पिछडिएको ठाउँ यता पूर्वमा देनपामा पनि त्यत्रो राम्रो स्वास्थ्य शिविरहरू हामीहरूले स्वास्थ्यको लागि राम्रो पाइरहेका छैनौँ। इलाममा पनि अब भने जस्तो प्राप्त उपचारहरू पाइरहेको छैन, रबीमा पनि पाइरहेको थिएन। यहाँको जनताहरू धेरै चाहिँ यो सुत्केरी अवस्थादेखि लगेर हरेक चिजमा चाहिँ पछाडिएर मृत्युवरण गर्न बाध्य हुनु भइरहेको अवस्थामा अहिले आजभन्दा 8-10 वर्ष अगाडिदेखि सुत्केरी यहीँ गराउन सकिँदैछ, राम्रो चलिरहेको छ। त्यसकारणले पनि यो हस्पिटल एकदम वरिपरि भूगोलको हिसाबले पनि सबैलाई प्राप्त छ। भूगोलको हिसाबले चाहिँ यो हस्पिटललाई प्राथमिकता दिनुपर्छ भन्ने आधारले अहिले एकदम तीव्र चलिरहेको
विशेष गरेर यो फाकफाकथुङ गाउँपालिकामा बन्दै गरेको चाहिँ एकदमै 1500को उत्कृष्ट हस्पिटल चाहिँ कति लगानीमा छ?
छ। सर, यो जम्मा हाम्रो 22 करोडको ठेक्का हो। पहिले 22 करोडमा लेस भुक्तानी 13 करोडमा ठेक्का भएको थियो होला। त्यस पछाडि हाम्रो यो अलिकति माथिल्लो साइडमा चाहिँ थोरै कटिङ गर्दा गर्दै हाम्रो घरहरू अलिक जोखिममा भए, पहिरो चल्यो। त्यस भए पछाडि हामीहरूले 1-1.5 करोड प्लस गरेर लगभग 15-16 करोडको लगभग करिबन 15-16 करोडको लाग्दैछ।
कस्ता सेवा सुविधाहरू चाहिँ यो फाकफाकथुङ गाउँपालिकाभित्रको हस्पिटलमा चाहिँ अब हुन्छन् त?
अब यहाँ मलाई लागेको छ सर, अब जानकारी अनुसार यो यसो हाम्रो अध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यू लगायत सबैबाट बुझ्दाखेरि यो ठाउँमा भर्सक अबका बिरामीहरू एकताल पहाडी इलाकाका बिरामीहरू यहाँ देखाएर अनि मात्रै झापाको दमक बिर्तामोडतिर सिलेक्ट हुने खालको चाहिँ बनाउन सक्ने गरी र यसलाई पनि अलिक डिजाइन राम्रै रहेछ। मैले अहिले प्राविधिक सरहरूसँग हेर्दाखेरि तपाईँको यो हस्पिटलको चाहिँ जस्तै लिफ्ट सिस्टम 3 तला लिफ्ट सिस्टमकै छ, अलिकति ठुलै डिजाइनले बनिन सुरुवात भइरहेछ। त्यसकारण यहाँको जनघनत्व अलिक बढी भएकोले गर्दा यो हस्पिटल राम्रै चल्छ भन्ने। जनतालाई सधैँभरि हामी पीडामा थियौँ, थोरै गरिब गुर्बाले उपचार गर्न पाइरहेका थियौँ। अबको दिनमा हामी सुखी समृद्धिको लागि भन्ने जुन नारा अगाडि बढेको थियो, यो नारालाई सफलता गर्दै अबको केही वर्षबाट हामी जनतालाई यहीँबाट सेवा राहत दिन चाहन्छौँ।
हस् त न्युज 99 टेलिभिजन रहेछ फाकफाेकथुङ गाउँपालिका वडा सदस्यज्यूले विशेष गरेर यहाँको विकास, समृद्धि, उन्नति र दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यूले निर्माणाधीन यहाँको सम्पन्न गराएर जनतालाई सेवा सुविधा र गाउँ यहाँ वडा सदस्यज्यू र सम्पूर्णको टिमले र स्थानीयको सहयोग साथबाट चाहिँ जुन सम्पन्न भइरहेको यो जुन गाउँपालिका स्थल हस्पिटल छ, यसले साँच्चीकै जनतालाई आशा अपेक्षा र उहाँहरूले भरोसा गरेको अवसर र उहाँहरूलाई जुन तनाव छ बिरामी हुँदाखेरि त्यो यहीँ सेवा सुविधा उपलब्ध हुन्छ भन्ने बाचाका साथ म कमल कटवाल न्युज 99 एनपी टेलिभिजनबाट बिदा चाहन्छु र आफ्नो विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
Thank you very much. दर्शक, विशेष गरेर फाकफाेकथुङ गाउँपालिकाको समृद्धि विकासमा जनतालाई कृषिमा आधुनिकीकरण व्यवस्थित हिउँदे बर्खे बाली लगाउनका लागि र आफै आत्मनिर्भर बनेर फाकफाेकथुङ गाउँपालिका समृद्धि उन्नतितिर जानका लागि गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालज्यूले बनाएको र यहाँका सम्पूर्ण वडाध्यक्ष सदस्य सम्पूर्ण टिमको मिलेमतोबाट चाहिँ अत्याधुनिक रूपमा जनतालाई सेवा सुविधा र आत्मनिर्भर कृषकमै बन्नका लागि र सम्पूर्ण प्रत्येक वडा वडामा चोक चोकमा चाहिँ तपाईँको चाहिँ यो पिच कङ्क्रिट ढलानसहितको चाहिँ खोलाबाट एकदम धेरै ठुलो रूपमा चाहिँ पानीको सतह यहाँ ल्याएर सम्पूर्ण यहाँका स्थानीयलाई चाहिँ बाँड्नका लागि तयारी गरेको छ। यही विषयमा हामीसँग विशेष कुराकानी गर्न हामीसँग स्थानीय र यो कुलो निर्माण दिनमा पनि सहयोग गर्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा।
स्वागत छ सर, नमस्ते।
किन तपाईँहरूले यो यति धेरै 4-4 किलोमिटर एकदमै ठुलो एकदम कङ्क्रिट लगाएर मसिनो मुनिमा ढलान गरेर तपाईँले चाहिँ एकदम तीव्र गतिमा चाहिँ कृषकलाई पानी ल्याउने व्यवस्था गर्नुभएको छ, के त्यस्तो विशेष योजना तयार पार्नुभएको छ सर?
यो हाम्रो सर पहिले अगाडिदेखि नै सुक्खाग्रस्त क्षेत्र धेरै भएको कारणले गर्दा र पानीको मुहान पनि हाम्रो टाढा थियो, त्यसले गर्दा हामीहरूको स्थानीय जनसहभागिताबाट मात्रै निर्माण गर्नको लागि हामीहरूलाई साह्रै असम्भव भएको थियो र साना सिँचाइ अन्तर्गत हाम्रो पालिकाबाट चाहिँ समन्वय गरेर हामीहरूलाई 1 करोडसम्मको बजेट चाहिँ उपलब्ध गराइदिनु भयो र उहाँहरूकै इस्टामेट र उहाँहरूकै निर्देशनअनुसार हामीहरूले यो काम सम्पन्न गर्नको लागि लगभग 50-55% हाराहारीमा काम रफ्तारमा काम गरिरहेछौँ सर।
त्यस्तो हो। विशेष गरेर अब यो कुलो छ, यहाँका जनताले उपभोग गर्नुपर्ने पानीलाई कसरी उपयोग गर्ने,
यहाँका जनताहरूलाई जुन हामीहरूले मोहीहरूको लागि जहाँ जहाँ उहाँहरूको खेती छ उहाँ त्यहाँसम्मको लागि पानी जानको लागि पानी जाने निकासको व्यवस्था गरेका छौँ र
कसरी अब यहाँका जनताले यसलाई युज गर्नु पर्यो भने यहाँ के पाइप सिस्टमभित्र लगाएर तान्ने?
होइन पाइपको व्यवस्था गरेका छौँ सर हामीले।
ए पाइप यहाँबाट डाइरेक्ट वहीँ लानुहुन्छ, यो केही बेला फुटाउनु खोल्नु पऱ्यो, यहाँ पाइपभित्र राख्ने, कसरी लाने त्यसलाई?
डाइरेक्ट वहीँको लागि पाइप छ। ए पर्दैन सर, होइन हामीहरूले जहाँ जहाँ खेती छ त्यहाँको लागि चाहिँ निकासकै यस्तै ढलान कुलो नै व्यवस्था गरेर, यो खेतीको लागि मात्रै हो, धान खेतीको लागि हो।
ए यो बारीका लागि नि खेतीका लागि मात्रै हो यो? ए धान खेतीका लागि मात्रै, यो मकै बारी यसको लागि।
अलैँची र हामीहरूले चिया खेतीको लागि चाहिँ पाइपको व्यवस्था गरेका छौँ, ए यहीँबाट पाइप तानेर लानको लागि।
ए यसैबाट यहीँबाट तान्न मिल्छ। अनि जनतालाई चाहिँ के छ त अब यो कुलो त बनाउनु भयो, तपाईँहरूको सुझाव सन्देश कृषिमा कसरी व्यवस्थापन हुने, कसरी निर्भर हुने त? कुलो बनाएर मात्रै भएन, कुलोबाट कसरी युज गर्ने, कसरी अगाडि बढ्ने?
होइन हामीहरूले कुलोबाट अगाडि बढाउनको लागि अगाडि धेरै सुक्खाग्रस्त भएको ठाउँलाई चाहिँ हामीहरूले जस्तो गहुँ भयो, तोरी भयो, आलुहरू अनि धान खेती र मकै खेतीको लागि यसबाट सिँचाइ लगेर अलिकति उत्पादनमा वृद्धि गरेर उहाँहरूको जीवनस्तर उकास्नुपर्ने र हामी पनि त्यसैसँग संलग्न भएको कारणले गर्दा हामी आफू स्वयं पनि आधुनिक कृषि आधुनिकीकरणतिर चाहिँ अलिक उन्मुख भएर देशको विकास गर्न नै हामीहरूले।
कतिको अब यो फाकफाेकथुङ गाउँपालिका जनता कतिको यो कुलो बनेपछि र पहिलाको अवस्था र अहिलेमा कतिको विश्वासिलो आत्मनिर्भर र अब यो कृषिबाट चाहिँ आत्मनिर्भर बन्ने सम्भावना होला त?
होइन सर, अन्त हेरी फाकफाेकथुममा धेरै नै बढी पर्सेन्टमा मैले पाएँ, किनभने अन्त चाहिँ बसाइसराईको क्रम पनि अत्याधिक भएको र यहाँ चाहिँ स्थानीय स्तरमै हामीहरूले कृषिबारीलाई नै प्रोत्साहन गरेर आफ्नो जीवनस्तर उकास्नुपर्छ। हाम्रोमा प्रशस्त खेतीबालीहरू चाहिँ अहिले बाँझिने स्थितिमा थियो र बाहिर जाने क्रम चाहिँ कम छ, त्यसले गर्दा तिनीहरूलाई नै खेतीबालीबाट चाहिँ हामीले जीवनस्तर उकास्नको लागि अगाडि बढ्नुपर्छ भन्ने सबैको
विशेष गरेर फाकफाेकथुङ गाउँपालिका दिपेन्द्र खनाल वडाध्यक्ष अध्यक्ष सम्पूर्ण टिमले पहिलाको र अहिलेको र कतिको परिवर्तन भयो ठ्याक्कै भन्नुहोस् त ल।
परिवर्तन त के छ भने पहिलेबाट बाहिरको योजनाहरू त्यति भित्रिन सकेको थिएन।
सकेको थिएन,
यो साना सिँचाइ भन्ने कार्यक्रम कस्तो थियो हामीहरूले सुन्न नै पाएका थिएनौँ र अन्त चाहिँ लगभग 8-10 वर्षै भएछ, धेरैवटा योजनाहरू भएभरका कुलाहरू सबै यसरी नै कङ्क्रिटिङ गरेर बनिसकेको स्थिति पाइयो।
बनिसक्यो।
एउटा वार्डमा कमसेकम 10वटा 15वटासम्म कुलो चाहिँ यसरी साना सिँचाइले काम गरिसकेको पाइयो।
ए ए ए
तर यहाँ चाहिँ पहिलो रफ्तारमा मात्रै यो वर्ष मात्रै भित्रिएको हुनाले हामी अलिकति आशावादी नै छौँ सर यसमा।
तपाईँहरूले थाहा पाउनु भएन। जस्तो यहाँ जनप्रतिनिधिलाई के छ तपाईँको सन्देश सुझावहरू?
जनप्रतिनिधिलाई त जुन योजना उहाँहरूले छनौट गरेर पार्नुहुन्छ, योजना सम्पन्न गर्नु बजेट पार्नुहुन्छ, तर पेचकी रकमले चाहिँ हामीहरू उपभोक्ताहरूलाई चाहिँ एकदम मारमा पऱ्यौँ। अब 1 करोडको बजेट हामीहरूमाथि पऱ्यो, तर हामीहरूलाई काम गर्ने म्याद चाहिँ 2.5 महिनाको मात्रै भयो। अब 2.5 महिनाभित्रमा हामीले काम गरिसक्नुपर्ने, उहाँहरूले पेचकी रकम दिनुहुन्छ 2.5 महिना अगाडि, तर तुरुन्त उपभोक्ताबाट मात्रै सम्पन्न गर भनेर साना सिँचाइको नर्म्स छ। अब उपभोक्ताबाट गर्दाखेरि हामीहरूले पेमेन्टको आधारबाट गर्नुपर्ने हुन्छ। अब ठेक्का सिस्टम हुँदाखेरि पो बिहान 6 बजीदेखि लागेको बेलुकासम्म अबेरासम्म गरेर भए पनि उहाँहरूले अलि रफ्तारमा काम गर्दा रहेछन्। हामीहरूले रोजगारी हुँदा त कमसेकम गर्ने भनेको चाहिँ 7 घन्टा, 6 घन्टा, 8 घन्टाको, र उपभोक्ताबाट मात्रै त्यसरी ठेक्का सिस्टममा नगइकन।
यो चाहिँ उपभोक्ताले नै सहयोगको साथ बने हो यो?
हजुर, यो उपभोक्ताबाट हो। त्यसले गर्दा उपभोक्ताबाट मात्रै गर्नुपर्छ भन्ने नर्म्सबाट साना सिँचाइ अन्तर्गतै पालिकाले त्यो खालको नर्म्स लिएर आयो भने यस्ता ठुला बजेटहरू सम्पन्न हुँदैनन्।
हवस् त, धन्यवाद छ, thank you very much.
हजुर।
दर्शकवृन्द, विशेष फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 2 को वडा सदस्य डम्बर निरौलाजी हुनुहुन्छ।
निरौला
वर्तमान अवस्थामा उहाँले साँच्चीकै यो वडा नम्बर 2 लाई समृद्धि विकासतिर कसरी कस्तो तरिकाबाट चाहिँ जनतालाई हिजो गरेका घोषणापत्र, प्रतिबद्धता पत्र तिनीहरूमा कसरी चाहिँ सम्पन्न कामहरू गरिराख्नु भएको छ भनेर चाहिँ यो सिँचाइको कुलामा पनि छौँ। उहाँले पनि यो कुलाको बारेमा जनताको सेवा सुविधाका लागि कसरी अगाडि बढ्नु भएको छ त छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
धन्यवाद
यो कुलो चाहिँ खास के कारणले बनाउनु भयो वडा सदस्य हजुरले?
सर। यो हाम्रो सबैभन्दा यहाँको कृषकलाई पहिले त घाँस बाँस कपासकै आवश्यकता थियो यो ठाउँको लागि। यहाँ घाँस बाँस कपास नपाएर यहाँका जनताहरू चाहिँ अलिक बसाइ सरुवाईको दौडानमा थिए।
किन बसा सरे जस्तो लाग्छ?
यो सबैभन्दा जमिन अत्याधिक राम्रो उर्वर शक्ति भएको, तर हाम्रोमा सिँचाइ र हस्पिटलको कारणले, हस्पिटल स्वास्थ्यको लागि हस्पिटल छैन, सिँचाइको लागि पानी छैन, जमिन प्रशस्ति छ, उर्वरा शक्ति पनि भएको जमिन छ।
प्रशस्ति छ,
तर यहाँको लगभग लगभग हामीहरूले के छ त, हाम्रो जनताहरू किन बसाइ सरिराखेका छन् त भन्ने हामीहरूले एकदम भित्रबाट निहालेर हेर्दाखेरि हामीहरूमा सबैभन्दा शिक्षा पनि हाम्रोमा राम्रै छ, शिक्षा चलिराखेकै छन्, स्कुलहरू धेरैवटा छन्, बोर्डिङहरू चलिराखेका छन्। र पनि अब किसानलाई सबैभन्दा यो अहिले जति इन्डियाले दिने सामानमा हामीहरूलाई रोक आएपछि हामीहरूले अब आफ्नै खेती मासेर चाहिँ रुखहरू लगाएर बाहिर जाने, विदेश जाने, बाहिर अलिअलि कमाएर ल्याएपछि बसै सर्ने यस्तो प्रविधि थियो। र अहिले आगामी 2-3 वर्ष अगाडिदेखि हामीहरूलाई विशेष धेरै मूल्याङ्कन गरिराख्दाखेरि अहिलेको जनप्रतिनिधिहरूले हामीहरूले धेरै मूल्याङ्कन गरेर अब हामीहरूले यसलाई रोक्नलाई के गर्नुपर्छ भनिराख्दाखेरि लगभग हामीहरूले यसैलाई नै निर्भरता दिनुपर्छ। अब सिँचाइ भयो, उर्वरा शक्तिमा टाइम टेबलमा हामीहरूले जस्तै बेमौसमी सब्जी खेतीहरू, तरकारी खेतीहरू लगाएर यहाँको नजिकका बजारहरू दमक, बिर्तामोड बेच्न सकिन्छ, इलाम बेच्न सकिन्छ। र पहिले पशु पालन थियो, घाँसहरू प्रशस्ति लगाइन्थ्यो, तर यो सिँचाइ नभएर घाँसहरू सुकेर जाने अवस्था थियो। त्यसकारणले पनि सिँचाइ पहिलो प्राथमिकता, स्वास्थ्य पनि पहिलो प्राथमिकता राखेर अहिले स्वास्थ्य र यो सिँचाइलाई चाहिँ हामीले पहिलो प्राथमिकता राखेर कामलाई अगाडि बढाइरहेको छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँलाई जनताले भोट दिएर जिताउनु भयो, तपाईँले वडा नम्बर 2 लाई के परिवर्तन दिए जस्तो लाग्छ?
जति सक्दो अब हाम्रो कार्यकालमा यो 5 वर्षको कार्यकालमा यहाँको जनताले जस फलाना प्रतिनिधिहरूको कार्यकालमा चाहिँ हामीले यो यो सेवा पाएका थियौँ, यो चाहिँ स्थायित्व सधैँको लागि दिगोपनको लागि भयो भनेर चाहिँ उहाँहरूले राम्रै त नजरले हेरिदिनुहुन्छ होला। आगामी दिनहरूमा काहीँ केही कमजोरी भयो भने हामीहरूलाई नै साथ सहयोग दिनुहुन्छ होला। र कृषकहरू अब कुनै अन्त बसै जाने होइन, बसै गएकालाई पनि हामी यतै तान्न खोज्दैछौँ। र अहिले प्राय झापा बसै गएका पनि फिर्किँदै आउन थालेका छन्, फिर्केर आउन थालेका छन् धेरै।
आए यो चाहिँ तपाईँहरूले यो गरेको देनकै कारण हो त?
हजुर, यो देनकै कारण हो। हाम्रो जम्मा शिक्षा, स्वास्थ्य, सिँचाइ भएपछि अहिले मान्छे बसै गएका मान्छेहरू फिर्ता आउन थालेका छन्।
हस् त, विशेष गरेर यहाँको विकास समृद्धिमा फाकफोकथुङ वडा नम्बर 2 को वडा सदस्यले पनि सान्दर्भिक रूपमा पलायन भएका यहाँको शिक्षामा अपुग, स्वास्थ्यमा अपुग, सिँचाइमा अपुग, त्यसलाई पूर्ण रूपमा चाहिँ वडा नम्बर 2 का र गाउँपालिका अध्यक्षज्यू सम्पूर्ण दिपेन्द्र खनालज्यूले सम्पूर्ण सहयोग साथ र जनताको सहयोग साथबाट चाहिँ यो फाकफोकथुङ उन्नति प्रगति र समृद्धि र देशकै नम्बर 1 र विकासको लहर र उन्नतितिर विकास हुँदै गएको र उहाँले पनि आफ्नो जुन जनतालाई गरेका प्रतिबद्धताहरू परिवर्तन र विकासतिर परिवर्तन गरेका कारण यो सम्भव भएकाले फेरि पनि तपाईँसँग अर्कोचोटि भेट्नेछौँ र अहिलेलाई बिदा चाहन्छु। हस् त, thank you very much sir.
हस्, धन्यवाद।
विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिका वडा नम्बर 2 बाट चाहिँ मोतीबहादुर थापा यहाँको जस स्थानीय सेवक अर्थात् जनताको सेवक व्यक्ति हुनुहुन्छ, उहाँले विशेष गरेर यहाँको फाकफोकथुङको त्यस दिपेन्द्र खनाल गाउँपालिका अध्यक्ष र यता दुई नम्बरको वडा सदस्यज्यू र सम्पूर्ण यहाँ हुनुहुन्छ। विशेष गरेर उहाँले चाहिँ यहाँको विकास समृद्धिका लागि यो बिजुलीको पोल यहाँ छ, कतिको विकास अगाडि बढिरहेछ। सर यो स्वागत छ सर न्युज टेलिभिजनमा।
स्वागत छ, नमस्कार, धन्यवाद।
विशेष गरेर यो पोल ल्याएको छ नि फाकफोकथुङ गाउँपालिकाबाट, अब यो पोल ल्याएपछि तपाईँलाई कतिको चाहिँ यहाँको समृद्धि विकासमा उज्यालो सहर, उज्यालो फाकफोकथुङ बन्छ जस्तो लाग्छ सर?
हजुर हजुर, मेरो त सबैभन्दा पहिला यस्तो अन्तर्वार्ताहरू लिँदा एउटा सानो कोटेसनबाट जाने गर्छ होइन।
कोटेसन छोडिदिउँ नि त ल अहिलेलाई नि।
ल अब सेवामै बितोस् जिन्दगी, सेवामै रहोस् समर्पित, लत्रिएर बाँच्नुभन्दा फक्रिएरै मरियोस् कि त, एउटा हिम्मतका साथ बोल्न।
अर्को पनि छ, अर्को पनि छ सायरी
हजुर, यसरी शैलीहरू आउँछन्।
भनिदिउँ नि त एउटा ल।
फेरि फाकफोकमा म के भनेर भन्ने गर्छु भने जहिले पनि जुनसुकै सभामा, जुनसुकै गोष्ठी सेमिनारमा बस्दाखेरि हाई हेलो साथीहरूसँग परिपाटीमा भलाकुसारी गर्दाखेरि हुन त कतिलाई अपच्य हुन्छ मेरो कुरो, तर पनि त्यो पचाउने मान्छे, त्यो सन्दर्भ बुझ्ने मान्छे, शब्दको सार तत्त्व बुझ्ने मान्छे, सारांशको सार तत्त्व बुझ्ने मान्छेले सकारात्मक नै बुझेको हुन्छ। र यसै भन्ने गर्छु फाकफोकका मेरा सिङ्गो फाकफोकवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई के भन्ने गर्छु भने उठाउन जागौँ फाकफोकवासी उज्यालो भइसक्यो, उठाउन जागौँ फाकफोकथुमवासी उज्यालो भइसक्यो, आकाशमाथिको त्यो कालो बादल उडेर गइसक्यो। पार्नु छ राम्रो फाकफोकथुम हाम्रो, पार्नु छ राम्रो फाकफोकथुम हाम्रो, विकास गरेर त्यो रित्तो घैला मोहनमा लगी थोपाले भरेर। भन्दैछ फेरि धोबिनी चरी विकासमा जुटाउन, भन्दैछ फेरि धोबिनी चरी विकासमा जुटाउन, हातमा हात काँधामा काँधा मिलाई उठाउन, हे फाकफोकवासी, हे दाजुभाइ, हे दिदी बहिनी मिलाई उठाउन, मेरो भन्ने चाहिँ यसरी सुरु भएर जान्छ।
अब अर्को पनि भनिदिनुहोस् न अझै एउटा।
हजुर होइन, अर्को त के छ भने मेरो आफ्नै बारेमा होइन, आफ्नै बारेमा के भन्न चाहन्छु भने म एउटा गाउँको कुनामा जन्मेको हुनाले गाउँले भाषा नै सिकेँ, गाउँले भाषा नै सजिलो भनेर यसै भाषामा लेखेँ। साहित्य भाषामा लेखौँ भने यदि गाउँको कुनामा बुझ्नैलाई कठिन भनेर लेखियो सरल नेपालीमा, बुझ्नैलाई कठिन भनेर लेखियो सरल नेपालीमा भनेर मैले विभिन्न टुक्काहरू, चुड्किलाहरू, मुक्तकहरू लेख्छु, लेख्ने गर्छु।
लेख्नुहुन्छ?
र मेरा कुराहरू आफ्नै कुरा भन्दा पनि अब देशका, गाउँका, जिल्लाका कुराहरू सोधिहाल्नुभयो सरले। तपाईँहरू यो गाउँमा आइदिनु भयो।
अब विशेष गरेर मैले तपाईँलाई चाहिँ कुरा राख्दा फाकफोकथुङमा यो बिजुलीको पोल आएपछि अब कतिको उज्यालो सहर, व्यवस्थित सहर, कतिको परिवर्तन होला जस्तो लाग्छ सर हजुरलाई?
त्यसोमा त अब जहिले पनि हामी एउटा धिपधिपे टुकीबाट हाम्रो जीवन सुरु भएर गएको, त्यो धिपधिपे टुकीबाट चाहिँ जिन्दगी गुजार्दै पढ्दा विद्यार्थीहरूले हामीहरूले पढ्दाखेरि ढोड बालेर सिटा बालेर पढ्थ्यौँ। क्रमशः देशको विकास, गाउँको विकास भएकै छ। विभिन्न परिपाटीहरूका साथीहरूले नेतृत्व गरेर आउनु भएको छ। उहाँहरू एकदम फाकफोकको लागि सकारात्मक ढङ्गले हिँड्नु भएको छ।
दिपेन्द्र खनालले चाहिँ खास गरेर यो फाकफोकथुङलाई कतिको परिवर्तनमा अगाडि बढाए जस्तो लाग्छ र वडा सदस्यज्यूले पनि?
दिपेन्द्र खनाल होइन, दिपेन्द्र खनालज्यूले उहाँको कार्यकालमा आउँदाखेरि यो विकासको क्रम हेर्दाखेरि दिपेन्द्र खनाल मात्रै नभनौँ, त्योभन्दा अगाडिका हाम्रा मान्यजनहरूले पनि, हाम्रा जस्तो राम श्रेष्ठज्यू अध्यक्ष हुनुहुन्थ्यो गाउँपालिकाको, त्यति बेला काम पनि प्रशस्त भएका नभएका होइनन्।
सम्पूर्ण टिम।
त्यसैलाई फेरि निरन्तर दिँदै दिपेन्द्र खनालको पालामा र यहाँका अहिलेको स्थानीय जनसरकारका साथीभाइहरूको पालामा, अग्रजहरूको पालामा एकदम राम्रो काम भएर गएको छ, विकास भएको छ। यो कुलो एउटा करोडको कुलो परेको अरे, साथीहरूले त्यो अहिले धमाधम खन्दै हुनुहुन्छ। त्यो के सिँचाइबाट परेको हो के हो मलाई त्यत्रो अनुभव छैन।
सानो सिँचाइबाट।
र पनि उहाँहरू अब हाम्रो भक्ति भाइ भनेको उहाँको सचिव हुनुहुन्छ, खड्ग राई अध्यक्षको नेतृत्वमा अहिले खनिँदैछ, एकदम राम्रो भएको छ। फाकफोक खोलाको
के भन्न चाहनु, के सन्देश दिन चाहनुहुन्छ त फाकफोकथुङ गाउँपालिका अध्यक्षज्यू, सदस्यज्यू, जनप्रतिनिधिलाई के छ तपाईँको सन्देश अन्तिममा?
होइन, यसरी नै हटेर होइन, डटेर, फुटेर होइन, जुटेर बनाऊ हाम्रो फाकफोक सुन्दर र शान्त विशाल। भोलिका दिनहरूमा पनि यो पार्टी त्यो पार्टी, यो दल त्यो दल नबनिकन एउटा हातमा हात, अघि मैले कविता भनिसकेँ त्यसको हातमा हात मिलाई उठाउन भनेर, त्यही कविताको आधारमा र नफुटिकन जुटेर यो फाकफोक गाउँपालिकालाई समग्र उज्यालो अन्तर्राष्ट्रियको पर्यटनहरूले पनि यसलाई दृष्टि लाएर हेर्न घुम्न आउने क्षमताशील बनोस्, ऊर्जाशील बनोस्। सबैभन्दा ऊर्जा कहाँ आउनुपर्छ भने कार्यकर्तामा ऊर्जाशील आउनुपर्छ, कमाउनेमा होइन, आफ्नो व्यक्तिगत स्वार्थमा होइन, निस्वार्थको साथ चाहिँ देश र जनताको, राष्ट्र र राष्ट्रियताको सेवा गर्दै जाउन् भन्ने म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
हस् त दर्शक बिच फाकफोकथुङ गाउँपालिका वार्ड नम्बर 2 को हो एकदमै बौद्धिक क्षमता भएका कवि र एकदम कविताको शैलीबाट जनताहरूलाई, यहाँका जनप्रतिनिधिलाई, यहाँको अवस्था व्यवस्था परिवर्तनका सिलमा अगाडि बढिरहेका विशेष महत्त्वाकांक्षी योजना एजेन्डालाई चाहिँ उहाँले एउटा शैलीको तरिकाबाट, एउटा श्लोकको तरिकाबाट, एउटा कविताको तरिकाबाट एउटा बौद्धिक क्षमता भएका हाम्रो विशेष सरले चाहिँ यो कुरा राखिदिनु भएकोमा सर हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् त, thank you very much.
Very much. अब म के भन्छु भने फेरि एउटा सानो सन्देशमूलक कविता छोडेर जान्छु।
हस्, ल ल ल।
धिपधिपे टुकी जस्तो बलेर सधैँ देशलाई उज्यालो पार, धिपधिपे टुकी जस्तो बलेर सधैँ देशलाई उज्यालो पार, खुट्टा तान्ने जति सुकै भए पनि तिम्रो पाइला जहिले पनि साथी हो, अघि अघि मात्रै सार, अघि अघि मात्रै सार, अघि अघि मात्रै सार।
Thank you very much. दर्शकवृन्द, विशेष गरेर हामी फाकफोकथुङ वडा नम्बर 2 मा वडा सदस्यज्यूसँग छौँ। सर, यो खास बिजुलीको पोलहरू हजुरले ल्याउनु भएको छ नि, कहिलेसम्म यसलाई व्यवस्थापन गरेर यो उज्यालो सहर एकदम चमक धमक भएको राम्रो व्यवस्थित बत्ती नै बत्तीको एकदम विद्युतीकरणमा व्यवस्थित भएको सहर बनाउनुहुन्छ सर?
अब विशेष त 99लाई धन्यवाद। यो विशेष हामीहरूले धेरै अघिदेखि अरू पनि पोल ल्याएर वितरण त गरेकै हौँ र पनि अपुग अपुगै थियो गाउँमा। अहिले चाहिँ जहाँसम्म हाम्रो सुरुवातबाटै हामी कुनै घरलाई नछुटाइकन एक घर एक बत्ती भन्ने नाराको साथ यी पोलहरू व्यवस्थित गरेर जुन ठाउँमा चाहिँ अलिकति ट्रान्समिटरहरू कम्ती थिए, रातो बत्तीहरू बल्थ्यो, त्यो रातो बत्तीहरूलाई अब उज्यालो बत्ती र अलिक पावर मिसिनहरू कल कारखाना चलाउँदाखेरि पनि चल्ने खालको बनाउनको लागि हामीले फेरि प्लस पोइन्ट पोलहरू ल्याएर अहिले माथि 5 नम्बरको साबिक 5, 2 नम्बर टोलको साबिक 5मा एउटा ट्रान्समिटर सहेको र पोलहरू झरिसकेको छ। 9 नम्बरमा पनि साबिकको 9 नम्बर 2 को 9 नम्बरमा पनि 100 पोल हिजो अस्ति भर्खर झारिसकेका छौँ। अगाडि एउटा ट्रान्समिटर र ठुलो लाइनको तार टाँगिसकेका छौँ। अब यो बिचमा नपुग्ला यहाँ 100 पोल झरेको छ सर। अब यो वडा कार्यालय छेउमा अलिकति त्यताको बस्तीहरूमा एउटा ट्रान्समिटर नभई रातो बत्ती बलिराखेको हुँदाखेरि त्यहाँ एउटा ट्रान्समिटरसहित फेरि 100 पोल आउँदैछ। यति भए चाहिँ हाम्रो फाकफोकथुमको 2 नम्बर वडा चाहिँ सबै घरमा बत्ती पुर्याउन सक्छौँ भन्ने एउटा हेतु राखेर हामी कामलाई एकदम तीव्र गतिमा अगाडि बढाइराखेका छौँ। अब यो हाम्रो अहिले खासमा काबेली कोरिडोरले पारेको ठेक्का हो। यो काबेली कोरिडोरले यो पोल आइसकेपछि अहिले हामी एक ठाउँ जम्मा गरिदिएका छौँ। उहाँहरूले नै खाल्डा खनीवरी लाइन तानीहरूले उहाँहरूले नै फिट गर्नुहुन्छ। हामीहरूले यहाँ जनशक्तिबाट खासै परेको छैन, त्यो उहाँहरूकै ठेक्का मार्फत गर्ने काम हो।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा धन्यवाद छ टेलिभिजनलाई। विशेष त हामीले फाकफोकथुम वडा नम्बर 2 को लागि 15 शैय्याको हस्पिटल, यो साना सिँचाइबाट करोडका कुलाहरू लगायत यो बत्तीले हामीले विशेष विशेष दुई चारवटा राम्रा कामहरू, सुधारका पक्षहरू ल्याएका छौँ। यिनीहरूले चाहिँ हाम्रो जनसमुदायहरूलाई अघि अग्रज दाई उहाँहरूले नै हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। अग्रज दाईले बोलिसक्नुभयो, उहाँले भने जस्तै उहाँकै परिभाषामा हुर्केका हामी, उहाँकै सिप र सन्देशहरूबाट हामी एक एक पाइला गरेर अगाडि बढ्दै जाँदैछौँ।
हस्, thank you very much. आफ्नो यो फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, सिँचाइ र खानेपानी, विद्युत र इत्यादिमा समृद्धि विकासतिर वडा नम्बर 2बाट वडा सदस्यले आफ्नो विशेष महत्त्वाकांक्षी विचार राखिदिनु भएकोमा वडा सदस्य हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, धन्यवाद सर।
फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा कतिको गाउँपालिका अध्यक्ष, सदस्य, वडा अध्यक्ष सम्पूर्णले कतिको परिवर्तन गर्नुभयो त? विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोडमा पहिला कस्तो थियो, अब कस्तो बन्यो, यिनै विविध विषयमा कुरा गर्न फाकफोकथुङ गाउँपालिका स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँबाट विशेष हामीले यहाँको विकासको बारेमा विशेष कुरा गर्नेछौँ। स्वागत छ हजुर न्युज च्यानल।
हस्, धन्यवाद सर।
विशेष गरेर यो गाउँपालिका अध्यक्षज्यू, वडा सदस्यज्यू, अध्यक्षज्यू सम्पूर्णले फाकफोकथुङलाई कस्तो थियो, कस्तो बनाए, अब कस्तो बन्नुपर्छ होला भन्नुहोस् त?
फाकफोकथुङ धेरै कठिनाइ थियो सर, अहिले चाहिँ अलिक केही बन्दैछ।
के के बन्दैछन्?
अब जस्तै फाकफोकथुम अब बन्यो, अब यहाँ हस्पिटल बन्दैछ फाकफोकथुमको 2 नम्बर वार्डमा। अनि त्यस्तै गरेर बाटोघाटोहरू पनि राम्ररी बन्दैछन्, अब बिजुलीहरू पनि लाइन आउँदैछ होइन। योभन्दा अगाडि हामीले धेरै कठिनाइ भोग्नु परेको थियो, अहिले चाहिँ केही विकास हुँदैछ सर। अब
गाउँपालिका अध्यक्ष दिपेन्द्र खनाल, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू सम्पूर्णलाई तपाईँको फाकफोकथुङको बासिन्दा स्थानीय भएको नाताले के सन्देश भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूलाई के छ तपाईँको विशेष जनतालाई, जनप्रतिनिधिलाई?
होइन, उहाँहरूले गर्दै हुनुहुन्छ, यसमा अझै धेरै राम्रो गर्दै जानुहोला भन्ने पूर्ण आशा गरेका छौँ। केही गर्नु नै हुन्छ होला भन्ने विशेष धन्यवाद नै दिन चाहन्छु म।
अब फाकफोकथुङ कस्तो बन्नुपर्छ भन्नुहोस् त ठ्याक्कै, तपाईँ के बन्नुपर्छ फाकफोकथुङ अब नयाँ योजनामा?
अब फाकफोकथुङ त अब नयाँ योजनामा बाटोघाटोहरू क्लियर हुनुपर्छ। जस्तै अहिले अब बर्खा हिँड्नलाई धेरै कठिनाइ छ गाडीहरू हिँड्नलाई। अनि जस्तै अब हस्पिटल पनि अब हाम्रो ठाउँमा धेरै गाह्रो छ, यहाँ अलिअलि बिरामी भयो भने बिर्तामोड पुग्नुपर्छ,
सम्पूर्ण चाहिँ कम्प्लिट गर्नु हुँदै गरेका योजनालाई कम्प्लिट हुनु पर्यो अब भन्ने चाहिँ माग छ।
कम्प्लिट हुनु पर्यो अब सबै।
हस् त, thank you very much. Phakphokthung गाउँपालिका को स्थानीय बासिन्दाले विशेष यहाँका जनप्रतिनिधिलाई, यहाँको सम्पूर्णलाई समेटेर आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद छ हजुरलाई। Thank you very much.
हस्, धन्यवाद सरलाई पनि।
दर्शक नमस्ते। विशेष गरेर आज हामी चाहिँ फाकफोकथुङ गाउँपालिका वडा नम्बर 6 को चाहिँ बागमती सिमसारमा छौँ। विशेष गरेर बागमती सिमसार अब यसलाई व्यवस्थित आधुनिक गर्नका लागि यहाँका जनप्रतिनिधि, गाउँपालिका अध्यक्ष र यो वडा नम्बर 6 का अध्यक्षज्यू, वडा सदस्यज्यू र सम्पूर्ण स्थानीय तहको लेभलबाट यसलाई व्यवस्थित गर्नलाई के कस्ता पहल योजना गरिरहेछन्, यसलाई कसरी चाहिँ यो बागमती सिमसारलाई अत्याधुनिक अगाडि बढाउने योजना छन्, विशेष गरेर हामी वडा नम्बर 2 को वडा सदस्यसँग छोटो कुराकानी गर्दै स्वागत छ सर हजुरलाई। विशेष गरेर यसलाई कसरी अगाडि र यो समृद्धि विकासलाई अगाडि कसरी बढाउनु भएको छ सर?
नमस्ते। यो समग्रमा यो हाम्रो काल्पनिक आफै बनिएको पोखरी हो सर। यसमा हामीले कुनै बनावटी थैथाप छैन। थोरै यो साइडको हामीले झारपतिङहरू निकाल्नको लागि साइडमा बाटो ल्याउनको लागि चाहिँ मेसिन युज गऱ्यौँ। बिचमा चाहिँ यो आफै उत्पन्न भएको पोखरी हो, पहिलेदेखि नै पानी यहीँ उम्रिराखेको हुन्छ यो।
पानी यही छ। अब यसलाई व्यवस्थापन गरेर राम्रो जनताले पनि उपभोग गर्ने, यहाँबाट आम्दानी पनि बनाउन के गर्नुहुन्छ तपाईँले?
अब यसलाई सर हामीहरूको सोचाइ चाहिँ के भने अब 6 नम्बर वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले सोच के बनाउनु भएको छ। हामीहरू परबाट 2 नम्बरको तर्फबाट चाहिँ हामी के भन्छौँ भने यो पोखरीलाई अलिक संरक्षण गरेर यसलाई अलिक व्यवस्थित बनाएर यहाँ माछा पालन गरेर हाम्रो वडाको लगायत पालिकाको केही आय आर्जनमा वृद्धि गर्न सकिन्छ कि भन्ने मलाई नै आशा चाहिँ छ सर।
करोडौँ आय आर्जन गर्न सकिन्छ लाखौँ। हस् त, धन्यवाद छ सर। दर्शकहरू, विशेष गरेर फाकफोकथुङ गाउँपालिका वडा नम्बर 6 को अध्यक्ष, विशेष गरेर बागमती सिमसारमा हामी छौँ। यो विशेष गरेर यो प्राकृतिकले नै दिएको अटोमेटिक किसिमको पोखरी हो। यसलाई अब अझै व्यवस्थित संरक्षण गरेर यो फाकफोकथुङलाई व्यवस्थित आधुनिकीकरण, यहाँबाट पर्यटकको आम्दानी स्रोत बनाउनलाई अत्याधिक रूपमा प्रयासहरू भइरहेछन्। त्यसमा फाकफोकथुङ वडा नम्बर 6 का अध्यक्षज्यूले कस्तो प्रयास छ, कसरी व्यवस्थापन गर्नुहुन्छ, कस्ता तरिकाबाट अगाडि बढ्नुहुँदैछ त छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा फाकफोकथुङ वडा नम्बर 6 को अध्यक्षज्यू।
धन्यवाद सर।
विशेष गरेर यो बागमती सिमसार छ नि, के थियो, कस्तो बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, अब यसको चाहिँ सर सर्वप्रथम त हामीले यसको डिपिआर गरिसकेको छ सर। जुन पहिले यो यहाँ चाहिँ प्राकृतिक रूपमै जस्तै त्यहाँ बिचमा हाम्रो चाहिँ एउटा बाघ जस्तो ढुङ्गो छ, त्यसमा चाहिँ भित्र जिब्रो पनि छ, मुख पनि छ र त्यो बिचमा अहिले चाहिँ त्यसलाई ठाउँ त्यतिकै राखिएको छ पोखरीको बिचमा, त्यहाँ चाहिँ मन्दिर बनाउनको लागि। र यसको डिपिआरको प्रकृति चाहिँ जस्तै त्यहाँबाट आकाशे पुल, त्यहाँबाट अनि यहाँ चाहिँ सिसावाल भित्रैसम्म गएर त्यो जुन बाघको मुखसम्म पुग्ने त्यो वातावरणको मन्दिरको पानीभित्रै माथिबाट आकाशे पुल, त्यहाँबाट चाहिँ झर्दै झर्दै तल जाने गरेको यसको डिपिआर पनि सम्पन्न भइसकेको छ।
पानीभित्र जाने ए
जुन हामीले 4 लाखमा हामीले यहाँ यसको डिपिआर गरेर र वरिपरि पारिपट्टि यसको वाल भइसकेको छ, जसमा यसमा माथि यसको 6.5 रोपनी चाहिँ यसकै नाममा पास भइसकेको छ जग्गा।
कति लागतमा? 4 लाखमा? कहाँ भइसक्यो? ए त्यहाँ कति पऱ्यो 6.5 भनेपछि यो
यो सौजन्य हो, सौजन्य हो, तर जग्गा चाहिँ माथि अलि माथिसम्म जान्छ र यही बिचमा पानी भएको ठाउँ चाहिँ 3 रोपनीको हाराहारी चाहिँ ओइलेनी छ यही चाहिँ, र वरिपरि 6 रोपनी जग्गा पास भइसकेको छ।
यता माथि पनि पऱ्यो? ए यहाँ। हजुर
यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि यता यो राके गैँडे बाटोले जुन अलिकति यसलाई धक्का दिइरहेको छ, यसलाई चाहिँ उँभोपट्टि प्लम्बिङ वाल लाएर चाहिँ उँधोपट्टि मेसिनेरी वाल लाउनका लागि बाटोसँग पनि कुरो भइरहेछ। र यता माथिबाट यो उँभोबाट बाहिरबाट आउने भलहरू चाहिँ निकासको लागि दुईपट्टिबाटै माथि सिरानमा वालहरू यसको निर्माण भइरहेछ। र गत साल र अहिले चाहिँ यसको बजेट विनियोजन भएको छैन।
हजुर।
सङ्घबाट हामीलाई 15 लाख रुपियाँ यस पोखरीलाई आइसकेको र वडाबाट वडा सिलिङ र गाउँपालिकाबाट 5 लाख गरेर जम्मा 20 लाख रकम यसलाई आइसकेको छ।
अब यो के बन्छ त त्यति बजेटमा?
अब यसले चाहिँ अहिले चाहिँ जुन माथि वाल बनिरहेछ यसको नाली
यो नाली पनि बन्छ अरे। ए यहाँ ड्रोइङ सेटको घुम्ने हुन्छ,
यहाँ होइन माथिबाट प्लम्बिङ वाल नै आइसकेको छ उताबाट हामीले 75 मिटर माथि सिरानमा चाहिँ। अब त्यो ग्रिल वारिपारि ग्रिल छ र त्यता पनि ग्रिल नै छ र यो चाहिँ तलैदेखि भित्रैदेखि चाहिँ यसको प्लम्बिङ वाल वरिपरि गर्ने
ग्रिल सिल लाग्छ यहाँ सबै। हजुर। ए तलैबाट आउँछ वाल चाहिँ? ए त्यो पानीबाटै आउँछ।
जम्मा यसको 7.5 करोडको चाहिँ यसको इस्टिमेट भएको छ सर, 7.5 करोडको।
7.5 करोड। त्यतिबाट चाहिँ कस्तो खालको बन्छ त्यतिबाट?
त्यही त यो बिचमा मन्दिर बन्छ सिसा वाल, अनि त्यसपछि माथिबाट आकाशे पुल, तलबाट आकाशे पुल, अनि वरिपरि यसको चाहिँ प्लम्बिङ वाल, अनि त्यसको फुलहरू वरिपरि गर्ने सजावटको लागि अरू
यो पानीलाई चाहिँ अलिकति चेन्ज गर्ने व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरू?
यसको तलैबाट सफा गर्ने त्यसको चाहिँ ऊ राखेको छ फिल्टर राख्ने गरी इस्टिमेट बनाएको छ, भएको छैन।
ए भइसकेको छ।
त्यहाँ अहिले चाहिँ होम पाइपबाटै जाँदैछ, तर त्यसलाई चाहिँ फिल्टर गरेर त्यसलाई पुस गर्ने गरी काम भइरहेको छ। र यसको चाहिँ थप बजेटको लागि चाहिँ सङ्घमा माग प्रदेश सङ्घमा कुरो भइरहेको
के भन्न चाहनुहुन्छ वार्ड नम्बर 6 को हजुर अध्यक्ष हुनुहुन्छ, अन्तिममा जनताहरूलाई सन्देश सुझाव के छ हजुरको?
भनेको यस विषयमा अथवा सिङ्गो होइन, सिङ्गो त यहाँको वडा नम्बर 6 वासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट शीघ्र स्वास्थ्य लाभको शुभकामना, साथै यहाँका चाहिँ जनता समृद्ध हुन्, सुखी हुन् र चाहिँ सहज रूपमा जिउन सकुन् भन्ने चाहिँ उहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
सम्पूर्ण यस विषयमा सम्पूर्णमा। हस् त फाकफोकथुङ वडा नम्बर 6 को समृद्धि विकासमा वडा नम्बर 6 को अध्यक्षज्यूले यो बागमती सिमसार पोखरीलाई व्यवस्थापन आधुनिकीकरण र 6 करोड लगभग 7 करोड लगभगको डिपिआरमा यो अत्याधुनिक रूपमा यो फाकफोकथुङको मात्रै नभएर इलामकै ऐतिहासिक पौराणिक चाहिँ पोखरी बन्नेछ भन्दै म अहिले बिदा चाहन्छु।
7 करोड।
हस् त, thank you very much. फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा यहाँको विशेष दिपेन्द्र खनाल गाउँपालिका अध्यक्ष, वडा नम्बर 6 को अध्यक्ष र वडा नम्बर 2 को सदस्य र सम्पूर्ण स्थानीय बासिन्दा पनि हुनुहुन्छ। विशेष गरेर फाकफोकथुङ गाउँपालिका कस्तो थियो, कस्तो बन्यो जनतालाई भोट दिइसकेपछि यहाँका जनप्रतिनिधिलाई र अब कस्तो बन्दैछ, विशेष गरेर यहाँको स्थानीय बुद्धिजीवी वर्गको हामीसँग युवा नेता हुनुहुन्छ, उहाँले विशेष गरेर यहाँको विकास समृद्धि हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र जनप्रतिनिधिले कतिको परिवर्तन दिए, यो विषयमा विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
हजुर, यो जस्तै मेरो नाम कमल पौडेल।
हजुरको परिचय? कमल पौडेलज्यू, विशेष गरेर फाकफोकथुङ कस्तो थियो, तपाईँहरू सम्पूर्णले चाहिँ यहाँको गाउँपालिका अध्यक्षलाई, उपाध्यक्षलाई, वडाध्यक्षलाई सम्पूर्णलाई भोट दिनुभयो नि, कस्तो बनाइ भयो, बने जस्तो लाग्छ तपाईँलाई?
जस अहिले ठिकै छ, राम्रै छ, कामहरू हुँदैछ।
के चाहिँ ठिक छ, के के ठिक भयो ल त भन्नुहोस् त, के के काम भयो कहाँको?
जस्तै राजमार्गहरू बन्दैछन्, जस्तै यो राँके गैँडे लगायत अब यी बिचबिचमा पर धाप पोखरी, अब यो बागमती सिमसार लगायत यहाँका विकासका कामहरू लगातार भइरहेकै छन्।
हजुर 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 हजुर।
र यो पोखरीको लागि पनि अब जस्तै वडामा बजेटहरू अलिकति बिचमा रोकिएकोले कामहरू रोकिएका छन् न कामहरू भइराखेकै छन्।
जनप्रतिनिधिलाई तपाईँको सन्देश सुझाव के छ यहाँको परिवर्तनका लागि?
परिवर्तनको लागि अब भर्सक कसरी के गर्दा हुन्छ, लागि परेर काम गर्नुहोस् भन्ने सुझाव सन्देश।
अन्तिममा केही छ विशेष महत्त्वाकांक्षी विचारधारणा, अब यो कुरा चाहिँ गर्नैपर्छ, फाकफोकथुङमा यो ल्याउनै पर्छ, यहाँका जनप्रतिनिधिले, गाउँपालिका अध्यक्षज्यूले, यहाँका वडा सदस्यले, अध्यक्षले, के छ तपाईँको युवा नेता हुनुहुन्छ, यहाँको परिवर्तनका लागि मुख्य एजेन्डा के भयो भने के समृद्धि होला, यहाँ परिवर्तन होला जस्तो लाग्छ?
परिवर्तन त अब कसो गर्दा हुन्छ, जस्तै गाउँ गाउँमा गएर के कस्ता छन् होइन गतिविधिहरू त्यहाँको हेरेर बुझेर रिपोर्टहरू निकालेर काम गर्नु होला भन्ने सुझाव गर्दछु।
सुझाव छ। विशेष गरेर वडा नम्बर 6 मा चाहिँ यहाँका अध्यक्षहरूले के परिवर्तन दिए जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन जस
के केमा भयो?
परिवर्तन त अब अहिले बाटाको लागि लागि परिराख्नु भएकै छ, लगायत अब यी पोखरीहरू अब जस गाउँ गाउँमै ठाउँ ठाउँका जम्मैतिर बाटाहरू सरसफाइ गर्ने काम गर्ने।
कुन कुन बाटामा लागि पर्नु भएको छ? अरू के परिवर्तन भयो वडा नम्बर 6 मा?
परिवर्तन त जस्तै अब वडा वडामा जहाँसुकै अब भवनहरू बने लगायत बाटाहरू बने, जनताको सेवा सुविधा त जस्तै अब यहाँनिर अब वडामा हुनुपर्ने जस्तै गोठ सुधारहरू लगायत होइन कामहरू भइरहेका छन्।
जनताको सेवा सुविधा कतिको राम्रो व्यवस्था छ? हवस् त, धन्यवाद सर।
खानेपानी, शिक्षा, सेवा होइन स्वास्थ्यमा राम्रै छ, ठिकै छ,
हजुर, आफ्नो विचारधारणा फाकफाकथुङ गाउँपालिकाको समृद्धि विकासमा आफ्नो उत्कृष्ट भनाइ राखिदिनु भएको सर, तपाईँलाई धन्यवाद छ। Thank you very much.
ठिकै छ। अहिले जस फाकफोकथुममा राम्रै भइरहेछ।
हवस् त दर्शक पनि, विशेष गरेर फाकफाकथुङ गाउँपालिकाको समृद्धि विकासमा हामीले दिपेन्द्र खनाल गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, स्थानीय बासिन्दा र यहाँको बुद्धिजीवी वर्ग सम्पूर्णलाई समेटेर फाकफाकथुङ गाउँपालिकाको समृद्धि विकासमा कस्तो थियो, कस्तो बन्यो, कस्तो बनाउनु हुँदैछ, अब यो राष्ट्र देशलाई यहाँका जनप्रतिनिधिले कस्तो दिनुहुन्छ, के परिवर्तन दिनुहुन्छ, विशेष गरेर शिक्षामा हिजो कस्तो समस्या थिए, सामाजिक क्षेत्रमा कस्ता विकराल कुरीतिहरू थिए, त्यसलाई परिवर्तन कसरी गर्नुभयो, विशेष गरेर स्वास्थ्यका लागि के कस्ता समस्या थिए, अब कस्तो बन्छन्, बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुमासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटकमा के कस्ता परिवर्तन भए त, यहाँको कृषकलाई कस्ता जटिल समस्या थिए, यी सम्पूर्णको विशेष हामीले स्थलगत रूपमा स्थानीय बासिन्दासँग र यहाँको परिवर्तन, यहाँको विकास, यहाँको उन्नति, विशेष गरेर फाकफाकथुङ एउटा नमुना बन्दै गरेको, सिर्जना हुँदै गरेको, परिवर्तन हुँदै गरेको, विकासको लहर अगाडि बढ्दै गरेको, यहाँका जनप्रतिनिधिहरू आफ्ना योजनाहरू लिएर अगाडि कुद्दै गर्नुभएको, बनाउँदै गर्नुभएको र यहाँको विशेष गरेर हरेक क्षेत्रलाई चाहिँ यहाँको नमुना र उत्कृष्ट बनाउनको लागि यहाँका बुद्धिजीवी वर्ग, वडा सदस्यज्यू, अध्यक्षज्यू र गाउँपालिका अध्यक्षज्यू सम्पूर्ण र यहाँका स्थानीयको सम्पूर्ण जमघट र एकमा हातमा हात मिलाई यहाँको समृद्धि विकासमा अगाडि बढ्दै हुने सम्पूर्ण महानुभाव र हाम्रो क्यामेराम्यान रमेश गुरुङज्यू र अन्य सम्पूर्ण यहाँका सहयोग साथ गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र यहाँका स्थानीय बुद्धिजीवी वर्ग र सम्पूर्ण वडा नम्बर 6 र अन्य सम्पूर्ण मित्रजनहरूले न्युज 19 टेलिभिजनलाई डकुमेन्ट्री निर्माणमा सहयोग साथ पैदल यात्रा हिँडेर पनि घन्टौँसम्म कुनै अप्ठ्यारो ठाउँमा पुगेर पनि त्यहाँको स्थान अवलोकन गरेर त्यस्तै विविध बावजुद, कठिनाइका बावजुद पनि बन्दै गरेका, हुँदै गरेका, सिर्जना हुँदै गरेका, देशलाई नमुना उत्कृष्ट र समृद्ध राष्ट्र र समृद्ध उन्नत बनाउँदै गरेका विशेष योजना योजनामा सम्पूर्ण टिमले सहयोग साथ र जुन माया न्युज 19 त्यो दिनुभएको छ, सम्पूर्ण यो फाकफाकथुङ गाउँपालिकाका प्रत्येक ठाउँ, जिल्ला, नगरभित्र जति पनि र इलामवासी र यहाँभित्र भएका र फाकफाकथुङ विशेष गरेर प्रत्येक वडाका वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू र यहाँका बुद्धिजीवी वर्ग फाकफोकथुङका सम्पूर्णलाई म न्युज 19 टेलिभिजनबाट धन्यवाद दिँदै हजुरहरू सम्पूर्णलाई चाहिँ यहाँसम्म आएर न्युज 19 टेलिभिजनको विशेष कुराहरू, आफ्ना विचारहरू, यो राष्ट्र, देश र यो फाकफोकथुङको उन्नति भनेको यो नेपालको राष्ट्र उन्नति प्रगतिको लागि सहयोग गर्नुभएकोमा सम्पूर्ण टिमलाई, अध्यक्षज्यू, सदस्यज्यू र गाउँपालिका अध्यक्षज्यूलाई मेरो धन्यवाद छ है त। Thank you very much. दर्शकवृन्द, विशेष गरेर फाकफाकथुङ गाउँपालिकाको समृद्धि विकासमा हामी चाहिँ
धापसिङ सिमसार।
धापसिङ यो सिमसारमा छौँ। धापसिङ सिमसार चाहिँ कस्तो हो, कस्तो बन्दैछ, अब कस्तो बनाउने, पर्यटकको एकदम यहाँ चाहिँ घुइँचो लगाएर यहाँको व्यवस्थित गरेर यहाँको आम्दानीका स्रोत बढाएर यो फाकफोकथुङ गाउँपालिकालाई उन्नति प्रगतितिर बढाउन कस्ता किसिमका चाहिँ अब योजना ल्याउनु भएको छ त? विशेष गरेर फाकफाकथुङ वडा नम्बर 6 का टङ्क खनाल वडा अध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँले नै विशेष कुराकानी गर्नेछ। स्वागत छ सर हजुरलाई न्युज 19।
धन्यवाद।
यो धापसिङ सिमसार भनेको के हो सर?
धापसिङ सिमसार भनेको यो पर्यटकीय क्षेत्र अन्तर्गत एउटा चाहिँ पुरानो पूर्वकालदेखि चाहिँ यहाँ एउटा मन्दिर भन्दा यो जिम्मुको रूपमा चाहिँ एउटा ठुलो ओढार छ, त्यो भित्र चाहिँ एउटा चाहिँ गुम्बा जस्तो रहेको छ। त्यही अन्तर्गत यसलाई धापसिङ सिमसार, यो पानी चाहिँ कहिले पनि नसुक्ने भएकोले यसलाई धापसिङ सिमसार राखिएको हो। यो जुन 28 रोपनीमा फैलिएको छ यो चाहिँ दह, यो यसको एरिया, र यसलाई चाहिँ व्यवस्थित गर्नका निमित्त हामीले प्रदेश सङ्घ गाउँपालिकाबाट अहिलेसम्ममा 20 लाखको हाराहारी यो पोखरीलाई पनि बजेट विनियोजन गरेर यतिसम्म भइसकेको छ। अब यसलाई चाहिँ सङ्घ र प्रदेशमा गएर चाहिँ यसलाई विशेष किसिमको पर्यटकीय धारणाले चाहिँ एकदम व्यवस्थित बनाउनका निमित्त हामी पहल गरिरहेका छौँ र यसबाट चाहिँ आय आर्जनका निमित्त पनि यहाँ माछाहरूदेखि लिएर अनि डुङ्गा हालेर चाहिँ यसलाई चाहिँ माछा पनि छ।
माछा पनि छ?
अहिले यहाँ 6 किलो माछा हालेको छ।
कति कति
अहिले चाहिँ यो चाहिँ एउटा मसिना, अब यो चाहिँ बढ्ने क्रममा छ, भर्खर भर्खर लगाएको छ।
मसिना? ए ऊ कुदिरहेको छन् होइन?
हजुर, 6 किलो लगाएको छ।
त्यो त्यहाँबाट आम्दानी पनि हुने भयो वडालाई।
हजुर हजुर, वडा स्तरीय हो।
यो चाहिँ नगर स्तरीय हो कि वडा स्तरीय? वडाकै पऱ्यो यो, यहाँबाट केही भयो भने वडालाई आयो, तपाईँले नै आफै बनाइराख्नु भयो।
हजुर, वडालाई आउँछ। हजुर।
के भन्न चाहनुहुन्छ त यो धापसिङ सिमसारमा घुम्न आउने पर्यटकलाई तपाईँले अब संरचना पनि निर्माण गर्नुहुँदैछ, यसलाई व्यवस्थापन गर्नुहुँदैछ, के छ तपाईँको विशेष सन्देश?
होइन, यसमा चाहिँ पर्यटकीय जुन व्यक्तिहरू यसमा पनि एउटा निकासी पैठारी कर भने जस्तो उहाँहरूबाट पनि यहाँका होटल व्यवसायहरू पनि समृद्ध र सञ्चालन हुने भए र त्यसले पनि आय आर्जन हुने भयो र अन्य उहाँहरूलाई पनि यो चाहिँ मनोरञ्जन गराउनका लागि ठाउँ ठाउँमा पार्कहरू निर्माण गर्नका लागि हामी डिपिआर गर्दैछौँ। यो चाहिँ डिपिआर गर्ने चरणमा छ र यसले भोलिका दिनमा चाहिँ यहाँ हाम्रो फाकफोकथुम वडा नम्बर 6 को चाहिँ एउटा जस पर्यटकीय गन्तव्य स्थान बनाउन चाहिँ हामीले एकदम हर महोत्सव रूपमा चाहिँ हामी लागि परेका छौँ। अब यसलाई चाहिँ यहाँको समृद्ध विकास, स्वास्थ्य, शिक्षा, बाटो, खानेपानी लगायत यसलाई पनि हामीले थप जोड दिएर चाहिँ अगाडि बढाउने क्रममा छ सर।
हवस् त, विशेष गरेर फाकफोकथुङ गाउँपालिकाको समृद्धि विकासमा यहाँको यो धापसिङ सिमसारलाई वडा नम्बर 6 टङ्क खनालज्यूले यहाँलाई व्यवस्थित गरेर आधुनिक गरेर यहाँको आम्दानी गराएर यसलाई चर्चित बनाएर यहाँको यो फाकफोकथुङ गाउँपालिकाको मात्रै नभएर इलामकै र राष्ट्रकै ऐतिहासिक पौराणिक र यो ताललाई व्यवस्थित गरेर अगाडि बढाउने आफ्नो विचारधारा राखिदिनु भएकोमा अध्यक्षज्यू हजुरलाई धन्यवाद छ। Thank you very much.
हस्, धन्यवाद, नमस्कार। हस्।